ब्रेकअप मैले झेल्न नसकेको मान्छे हो क्या म। ब्रेकअप झेल्न नसकेर म पागल भएको मान्छेले मैले हाँसी हाँसी डिभोर्स एक्सेप्ट गरेँ क्या। डिभोर्स त ठुलो हो नि त ब्रेकअपभन्दा।
कुन कुराले तपाईँलाई हिट गर्यो कि अब चाहिँ म चेन्ज हुनुपर्छ भनेर?
केटा नामर्द भन्छ नि त, केटाहरूलाई भन्दैन नि त। केटा रोयो भने बरु आफू सक्यौँ तर उसलाई चाहिँ केही नहोस्। स्याड लाइन, स्याड सङ होइन, ब्रेकअप सङ अनि स्याड मुभी अनि heart breaking love story movie search गर्थेँ कि, अनि त्यसले झन् भित्रभित्र जान्थ्यो नि त।
ओके ओके ओके। लाइफमा नराम्रो घटना घटिरहेछ भने ह्यान्डल नगर्न सक्ने धेरैजना हुनुहुँदो रहेछ कि अझै पनि। अब के गर्ने त,
कायरले सुसाइड गर्छ भन्नुहुन्छ होइन, तर एकदम हिम्मत चाहिन्छ क्या सुसाइड गर्नको लागि।
त्यो होइन।
म चाहिँ सुसाइड गर्न हिम्मत नआउने मान्छे हो।
तर फ्यामिलीलाई त एकदम असर पर्छ नि है। फ्यामिली सबसे गाह्रो त फ्यामिलीलाई हो नि त।
केही सजाय पनि हुँदैन, केही पनि हुँदैन, ऊ सबै लस भनेको परिवारलाई नै हुन्छ। अनि उसको यस्तो राम्रो जीवन।
पैसा कमी त तपाईँमा पनि थिएन होला होइन त्यो फेजमा? You're doing good, तपाईँले गीत गाइराख्नु भएको थियो।
मैले ढाँटेको होइन कि म 9-10वटा महोत्सव घुमेर आउँदा मसँग एक झोला पैसा हुन्थ्यो क्या, बुझ्नुभयो? क्यास पैसा त एक झोला पैसा हुन्थ्यो घरमा, यसरी खनाएर म त्यो पैसालाई थुक्थेँ क्या, किनभने म सुत्न सक्दिनँ थिएँ क्या रातभरि। आफ्नो छैन भने आफ्नो बहिनीको लगाएर भयो भने भनिदिन्छन् कि मेरो बहिनीको एउटा यस्तो केटा थियो, त्यसले त झन् यस्तो गर्थ्यो, तिमीलाई त यति मात्रै गरेछ।
समय दिँदाखेरि पनि ब्याकफायर हुने कि
टर्चर दिएकोदै टर्चर दिएकोदै गाली गरेको गरे, नराम्रो शब्दहरू।
खतरनाकै गल्ती गरेछ भने चान्स दिने कुरा आएन, दियो भने त आफै मूर्ख नै हो।
कसैको बुढी पहिला जान्छ अनि उसले त्यो बुढीलाई एक्सेप्ट गर्छ, त्यसको बुढी फेरि 5-6 महिना पछाडि अर्कोसँग जान्छ कि, त्यो एक्सेप्ट गरेर त्यो उसको बिहेभियर चेन्ज हुँदैन क्या।
होला तपाईँको लाइफमा सफल भएन त्यो बेग्लै पार्ट हो, तर लभ एक्जिस्ट गर्छ होला नि होइन?
24 घन्टा फोन गर्नुपर्ने, अनि कहाँ छस्, कोसँग छस्, यो तेरो को हो भन्ने कुरा क्वेसन गरेको गरे गर्नुपर्छ भन्ने त्यो केयर होइन, केयर होइन, त्यो शङ्का हो नि।
कहाँ छस् के छस् त्यो केयर होइन? ए ओके।
बिहे गरेर राम्रो हुन्छ भन्ने भ्रम चाहिँ प्लिज केटाकेटी कसैले पनि नराख्नु होला। ब्रेकअपै नभइकन अप्सन राखिरहेको हुन्छ, भइहाल्यो भने अर्को भनेर कि।
केटीहरूले पनि राख्छ।
पुरा 5-6 वर्षको रिलेसन भएकोहरू अब साइडमा बोलिरहेको हुन्छन् अरूहरूसँग, अनि त्यो मलाई नराम्रो लाग्छ।
प्रकारको चिटिङ नै हो, एक प्रकारको हो होइन त्यो, होइन
चिटिङ एक प्रकारको होइन, त्यो त पुरै चिटिङ हो, त्यो त पुरै।
पुरै चिटिङ है। ओके, सो why
यही मसँग बिहा गर्छ भनेर केटा मक्ख परेको हुन्छ, केटी स्विट पहिला अर्कोसँग।
सेकेन्ड अप्सन आउँछ कि आउँदैन अब तपाईँको लाइफमा?
कोहीसँग बिहा गर्दिनँ, त्यही नै मेरो संसार भन्ने चाहिँ मेरो दिमागबाट त्यो भूत हटिसकेको छ है। पेल्न सक्ने पनि हुन्छ कि, यहाँ दुईवटा कुरा हुन्छ कि जिन्दगीमा, बुझ्नुभयो?
पोजिटिभ नेगेटिभ साइड त भइहाल्छ।
त्यही भएर त्यो पेल्नेवाला हो कि एक्सेप्ट गर्नेवाला हो भन्ने कुरा चाहिँ मैले बुझ्नु जरुरी हुन्छ होइन।
के सिक्नुभयो र कसरी अब यसलाई इम्प्लिमेन्ट गर्दै हुनुहुन्छ?
गाएकै छु के रे, नाचेकै छु के रे, उसले छोड्दा मर्छु जस्तो लाग्थ्यो छोड्यो, बाँचेकै छु के रे, बाँचेकै छु के रे।
PYL Podcast is supported by Fabulous, the first hip-hop showroom in Nepal. Sync Lounge, Gharko Twakka Achar. So ladies and gentlemen, presenting you talented singer Elina Chauhan. Alright, Elina, welcome to PYL Podcast.
Thank you.
So finally, होइन, भेटघाट भयो भनौँ न।
हजुर।
के लङ पिरियड है हाम्रो कुराकानी त भएको अलमोस्ट 6-7 मन्थ्स भयो।
तर अब तपाईँसँग मात्रै होला मेरो फर्स्ट टाइम भएको चाहिँ, प्रायः मेरो धेरैजनासँग भइसक्यो, तपाईँको र मेरो चाहिँ फर्स्ट टाइम नै हो कुराकानी चाहिँ। अब त्यतिखेर त्यस्तै बिजी बिजी भयो, फेरि अलिक बेसी नै आइरहेको थियो नि त, त्यही भएर अलिक ग्यापमा गरौँ भनेर चाहिँ।
ठिकै छ, किनभने हामी अन्डरस्ट्यान्ड गर्छौँ, किनभने मान्छेको सबैभन्दा स्ट्रङ चाहिँ मेन्टल हेल्थ हुनुपर्छ जस्तो लाग्छ क्या। सो आजको कन्टेक्समा अब तपाईँले धेरै कुराहरू तपाईँको पास्टको, तपाईँको कन्ट्रोभर्सीको खुलेर भनिसक्नु भएको छ होइन। त्यही कुराहरूलाई लिएर बरु बेस्ट एक्सपिरियन्सेसहरू सेयर गरौँ, लर्निङ लेसन्सहरू सेयर गरौँ, so that can be motivating for many youths होइन। त्यसरी जाउँ न।
हुन्छ है?
हुन्छ, केही छैन, हुन्छ।
तपाईँ त एकदम बिजी, ब्याक टु ब्याक महोत्सवमा होइन, टाइमै छैन। काठमाडौँ आउनुहुन्छ, रेकर्डिङ गर्नुहुन्छ, फेरि कुनै कन्सर्ट कुनै महोत्सवमा जानुहुन्छ, कसरी ह्यान्डल भइरहेछ एभ्री स्टफ
एकदम गाह्रो हुन्छ कहिलेकाहीँ चाहिँ, अब टाढा टाढा आवाज पनि भाँसिन्छ। तर म चाहिँ फेरि काम भनेपछि चाहिँ त्यो एकदम गर्नै मन लाग्दैन क्या, जसरी पनि गरिहाल्छु, आफ्नो आफ्नो काम चाहिँ सुई सुई गरिहाल्छु। अनि यो चाहिँ अब सिजन हुन्छ फेरि दसैँ तिहार पछाडिदेखि चैतसम्म चाहिँ एकदमै सिजन हुन्छ, अनि त्यही भएर अलिक धेरै बिजी नै हुन्छ, अलिक प्रेसरै हुन्छ यता र उता कुद्नलाई चाहिँ।
है? तर म्यानेज प्रपर वेमै हुन्छ। तपाईँ सबै आफै ह्यान्डल गर्नुहुन्छ कि
म आफै नै ह्यान्डल गर्छु सबै कुराहरू।
फ्यामिली मेम्बरबाट कोही छ त यो कुरालाई?
होइन, भाइले अलिअलि हेल्प गर्छ, यताउता जान काहीँ हतार पऱ्यो भने अरू अरू कुराहरूमा भाइले हेल्प गर्छ, तर म्यानेज चाहिँ आफै गर्छु।
सो इजी नै हुँदो रहेछ है म्यानेज गर्नु भने, if you want, आफूलाई चाहियो भने त इजी नै रहेछ नि, तपाईँबाट सिक्न सकियो।
यस्तो यस्तो भयो के अरे, एकैचोटि भ्वात्त सबै कुरा आएको भए चाहिँ ह्यान्डल गर्न गाह्रो हुन्थ्यो होला, तर मेरो चाहिँ सबै कुरा बिस्तारै बिस्तारै भएको भएर अब एउटा महोत्सवमा अर्गनाइजरहरूको एउटा सर्कल छ, त्यहाँ सबै चिनजानहरू हुन्छ होइन, त्यस्तो त्यस्तो टाइपको हुन्छ। म्यानेजरै राखिहाल्यो भने पनि अब मलाई चाहिँ झन् गाह्रो हुन्छ क्या, किनभने अब म्यानेजर राखिसकेपछि उसले सबैसँग एउटै व्यवहार गर्ने भयो, एउटै डिल गर्ने भयो। अब मेरो चाहिँ अब कुनै बेला मलाई स्ट्रगलको बेलामा मलाई हेल्प गर्ने मान्छेहरू हुनुहुन्छ, आफ्नो सम्बन्ध पनि हुन्छ नि त होइन, अनि त्यस्तो हिसाबले चाहिँ अब सबैलाई एउटै खालको चाहिँ हुँदैन नि त, त्यो हिसाबले चाहिँ अब म्यानेजर चाहिँ मैले राखेको छैन,
तर म्यानेजर राख्दा फरक होला।
राख्नुपर्छ जस्तो लाग्छ कुनै कुनै बेलामा चाहिँ मलाई, मैले बरु म्यानेजर राखेको भए हुन्थ्यो, बेकारमा आफ्नो टाउको दुख्दैन थियो जस्तो पनि फिल हुन्छ। अनि अब फेरि अब अलिकति समाज अब त्यस्तै छ कि त केटी म्यानेजर राख्नु पऱ्यो होइन, केटा म्यानेजर राख्ने बित्तिकै फेरि यहाँ अर्को हुन्छ, यहाँ त गाह्रो पो छ त। यहाँ एउटा कुनै मेल आर्टिस्टसँग बाहिर विदेशमा गएर एक दुईवटा टिकटक बनायो भने यत्रो फैलिन्छ होइन, त्यो पनि सोच्नुपर्ने हुन्छ क्या फेरि केटी मान्छेलाई त धेरै गाह्रो छ नेपालमा चाहिँ।
हाम्रो सोसाइटी अलिक डिफ्रेन्टली नै छ। कोही कोही बेला यस्तो लाग्छ मलाई एलिना, साँच्ची नै चेन्ज हुँदैछ जस्तो पनि लाग्छ होइन, कति ठाउँमा भइ पनि राखेको छ, तर एट the same point फेरि कोही कोही बेला यसरी एट्याक हुन्छ कि साँच्ची नै हाम्रो समाज चाहिँ चेन्ज नै भएको छैन जस्तो पनि लाग्छ। आफूलाई पनि त्यही फिल हुन्छ।
यस्तो हुन्छ, मान्छेको सोचाइ त अब चेन्ज हुँदैन होइन, तर अब त्यो त्यसलाई चिरेर आउने चाहिँ धेरैजना भइसक्नु भएको छ। अब त्यो समाजसँग लड्न सक्ने चाहिँ धेरैजना भइसक्नु भएको छ। पहिला पहिला चाहिँ अब डराएर बस्नुहुन्थ्यो, कति सिङ्गरहरूको मैले सुन्छु होइन, जति बेला मेरो कुरा आयो नि त्यस पछाडि मभन्दा अलिक अगाडिको अग्रजहरूको स्टोरीहरू सुन्छु क्या, उहाँहरूले कसैलाई नभन है भन्दै सुनाउनुहुन्छ अहिले पनि मलाई क्या। त्यो मैले भोगेकै कुरा यतिजनाले भोग्नु भएको छ, यतिजनाको करियर चाहिँ खराब भएको छ होइन, बिहे गरेकै कारणले अरू अरू कुराले, तर उहाँहरूको अझै पनि हिम्मत आएको छैन नभन है, तर मैले पनि यस्तो भयो, त्यही भएर मेरो चाहिँ यस्तो भयो, धन्न तिमीले चाहिँ यस्तो गरेछौ भन्ने खालको कुराहरू गर्नुहुन्छ नि त। अनि त्यही भएर अनि अहिले चाहिँ अब धेरैजना चाहिँ बाहिर आउनुहुन्छ, बोल्नुहुन्छ अनि लड्नुहुन्छ, किनभने अहिले इन्डिपेन्डेन्ट छ नि त केटीहरू धेरैजना, त्यही भएर चाहिँ अहिले त्यस्तो गाह्रो चाहिँ छैन।
तर तपाईँले भन्दै गर्दाखेरि मलाई एउटा माइन्डमा के स्ट्राइक भयो भने, कोही महिलाले चाहिँ केही चेन्जको लागि फाइट गर्दैछ भने एकदम कम जमात हुन्छ क्या ती महिलालाई सपोर्ट गर्ने। क्वेसन मार्क चाहिँ के हालिदिन्छ भने इन्डिपेन्डेन्टको नाममा जे पाइ त्यही गर्ने यिनीहरू भनेर प्रश्न चिन्ह आउँछ नि, त्यो तपाईँलाई पनि धेरैचोटि आयो होला।
त्यो नारीवादी भयो भन्ने खालकोहरू आउँछ होइन। अब मान्छेले यस्तो हो नि त, जुन मान्छेले जुन चोट पाएको हुन्छ त्यो उसले फिल गर्न सक्छ नि त, त्यही भएर त म त्यो विषयमा धेरै बोल्छु। कसैलाई अब रेप भएको छ भने उसलाई अब अरूतिर रेप हुँदाखेरि म जस्तै रेपमा म धेरै रिलेट हुन सक्दिनँ होइन, तर अब यो डोमेस्टिक भाइलेन्स कुराहरूमा चाहिँ मलाई काहीँ देखेँ भने मलाई अब गाह्रो हुनु त्यो अब आफूलाई फिल गर्न सकेको कुराले हो नि त।
भोइलेन्स।
अनि बोल्दा पनि त्यस्तो हुन्छ, नबोल्दा पनि त्यस्तै हुन्छ। अनि पहिला पहिला चाहिँ म पनि त्यस्तो धेरै बोल्न सक्दिनँ थिएँ, डरै लाग्थ्यो मलाई, अब के भन्छन् के गर्छन् देखिरहेको नि त, मभन्दा अगाडि बोलेको बेला पनि देखिरहेको, अरू कलाकारलाई झम्टेको पनि देखिरहेको, सायद अब मलाई एट्याक गरेको देखेर अरू कतिजना पनि डराइरहनु भयो होला नि त, यस्तै त गर्छन् भन्ने। अनि त्यो चाहिँ मलाई हटाउनु छ क्या, किनभने धेरैजनाले चाहिँ अहिले मलाई म्यासेजहरू गर्नुहुन्छ, अनि त्यस पछाडि मबाट मैले के गरौँ भनेर सोध्नुहुन्छ है, तपाईँको इन्टरभ्यू हेरेपछि मलाई हिम्मत आयो भन्नुहुन्छ। कतिजनाले मलाई एकदमै चोटपटक लागेको फोटोहरू भिडियोहरू पठाउनुहुन्छ होइन, एकदम डेन्जर डेन्जर फोटोहरू, अनि कसरी अगाडि बढ्ने भनेर सोध्नुहुन्छ। अनि मैले उहाँहरूलाई भनिदिन्छु। अब कतिजनाले त मैले भनेर पनि गरिरहनु भएको छ, कतिले अब म भन्छु अब त्यो तोडिनु चाहिँ राम्रो कुरा होइन, कहिले पनि तोडिनु राम्रो कुरा होइन, तर मर्नुभन्दा चाहिँ तोडिनु नै राम्रो कुरा हो भन्छु। अब मिल्न सक्ने छ भने चाहिँ मिल्नुपर्छ, तर तपाईँ आफै सकिएर चाहिँ कहिले पनि यस्तो नगर्नु होला। सानो कुरा हो भने मिलाउनुहोस्, तर अब तपाईँ यसरी चाहिँ नगर्नुहोस् भनेर चाहिँ म भन्छु।
राइट।
अनि त्यो कुराले ए है म यसरी धेरैजनाको पो हिम्मत बनिरहेको रहेछु, धेरैजनाको पो नजरमा परिरहेको रहेछु भन्ने कुराले चाहिँ मलाई अझै धेरै मोटिभेट गर्छ, यस्तो कुरा बोल्नुपर्ने रहेछ। किनभने मेरो आवाज त धेरै सामु पुग्दो रहेछ नि त होइन। त्यो कुरा चाहिँ म अनि मैले चाहिँ एक दुईजना अब त्यो मान्छेलाई नराम्रो लाग्ला, प्रायः केटाहरूलाई नराम्रो लाग्छ मेरो कुरा चाहिँ, केटीहरूलाई चाहिँ नराम्रो लाग्दैन होइन। अनि कस्तो केटाहरूलाई नराम्रो लाग्छ त्यो मैले बुझिसकेको छु होइन।
सबै त्यस्तो त हुन्न।
हान्नुपर्छ एक दुई झापड, त्यस्तो ए म यस्तो गर भने मै हान्छु भन्नेहरूलाई चाहिँ मेरो कुरा नराम्रो लाग्छ। तर म विदेशहरू जाँदाखेरि होइन, अनि मेरो छोरीलाई चाहिँ तपाईँ जस्तै बनाउँछु भन्नुहुन्छ केटा मान्छे नै आएर होइन। अनि कतिजनाले केटा मान्छेले नै धेरै सम्मान गर्नुहुन्छ नि, उहाँहरू देखेर चाहिँ मलाई अझै धेरै खुसी लाग्छ जब चाहिँ कोही छोरा मान्छेले नै आएर चाहिँ तपाईँले यस्तो गर्नुभयो, मेरो छोरी तपाईँ जस्तै होस् भन्ने शब्दहरू सुन्यो भने चाहिँ अनि मलाई एकदम धेरै खुसी लाग्छ। हाम्रो नेपाली सोसाइटी पनि चेन्ज हुँदैछ है अब यो भन्ने टाइपको चाहिँ फिल हुन्छ।
राइट राइट। अनि डोमेस्टिक भोइलेन्समा जतिजना पुरुषहरू इन्भल्भ हुनुहुन्छ, I think उहाँहरूलाई तपाईँसँग प्रब्लम होला, त्यो हुनसक्छ। तर जतिले आफ्नो फ्यामिलीलाई केयर गर्नुहुन्छ, लभलाई विश्वास गर्नुहुन्छ, विवाहलाई विश्वास गर्नुहुन्छ, I think उहाँहरूले त सपोर्ट नै गर्नुहुन्छ तपाईँलाई,
गर्नुहुन्छ, तर केटी मात्रै परेको हुँदैन क्या, केटाहरू पनि यस्तो परिरहेको हुन्छ होइन।
होइन? केटाकेटी दुवैजनाले। ए
मलाई चाहिँ थाहा थिएन कि यस्तो हुन्छ भनेर, तर केटाहरूले पनि कति कुराहरू मलाई अब यो कुराहरू भइसकेपछि दिदी हाम्रो पनि पीडा भन्न पर्यो, केटीहरू मात्रै पीडित छैनन् भनेर चाहिँ यति लामो लामो मेसेजहरू आफ्नो कुराहरू सेयर गरेर पठाइरहनु भएको हुन्छ मलाई मेसेज रिक्वेस्टमा, म पढिरहेको हुन्छु होइन। अनि म अचम्म लाग्छ क्या केटीहरू पनि यस्तो हुँदो रहेछ, यस्तो दुःख दिँदो रहेछ भन्ने। अनि मैले चाहिँ के बुझेँ भने यो केटाकेटी भन्ने भन्दा पनि यो दुईजना पार्टनरमा जसले धेरै इफोर्ट लगाउँछ, जसले धेरै माया गरेको हुन्छ त्यसले चाहिँ आफ्नो भ्याल्यु लुज गर्दो रहेछ, अनि अर्कोबाट चाहिँ ऊ चाहिँ डोमिनेट हुनुपर्दो रहेछ, दुःख पाउँदो रहेछ भन्ने कुरा चाहिँ मैले बुझेँ क्या यहाँ केटाकेटी भन्दा पनि।
सबैको आफ्नो एक्सपिरियन्स हुन्छ, थट्स हुन्छ होइन। तपाईँले यसरी बुझ्दाखेरि चाहिँ जसले बढी माया गरिराखेको छ ऊ चाहिँ डोमिनेट भइरहेछ हाम्रो समाजमा, होइन? त्यसरी बुझौँ।
त्यही नै हो, त्यही नै हो। अब केटाहरू हेर्नु है, अब केटाहरूले अति माया गर्छ, केटीको लागि रोयो भने छ्या त केटा नामर्द भन्छ नि त, केटाहरूलाई भन्दैन नि त केटा रोयो भने। अनि अब केटीले गर्यो भने त सहनशीलतै नभएको भने जस्तो हुन्छ फेरि यता अर्को दुईतिर। अनि जसले गर्छ त्यही नै दुखी हुने हो, अनि त्यसले नै हेपाइ खाने हो क्या, घरबाट पनि खाने हो अनि बाहिर समाजबाट पनि उही नै नराम्रो हुने हो, त्यस्तो हुन्छ क्या।
तपाईँले भन्नुभयो नि त, तपाईँले आवाज उठाउँदाखेरि यहाँ लाखौँले तपाईँको आवाज सुनिराख्नु भएको छ होइन, तर पनि तपाईँमाथि त बारम्बार क्वेसन चाहिँ आउँछ, तर त्यो सीमित जमातले हो। तर पनि कोही कोही बेला तपाईँलाई फिल हुन्छ, तपाईँले आफूलाई प्रश्न गर्नुहुन्छ, मैले यस्तो पोजिटिभ मेसेज फ्लो गर्न खोजिराखेको छु तर पनि यसरी म माथि प्रश्न किन गरिराखेको छ भनेर कोही कोही बेला आफूलाई आफूलाई प्रश्न गर्नुहुन्छ कि हुँदैन?
म आफूलाई प्रश्न गर्ने भन्दा पनि जसले बुझ्छ उसले बुझेको छ होइन। मैले गरेको गल्ती चाहिँ अरूले नगरोस् भन्ने मेरो इच्छा हो, किनभने समयमा आवाज नउठाउनु भनेको चाहिँ आवाजै नउठाउनु जस्तै रहेछ क्या हाम्रो समाजमा चाहिँ, बुझ्नुभयो। अहिले त झन् यस्तो छ कि हर चिजको प्रमाण चाहिन्छ क्या, सबै चिजको चाहिँ प्रमाण हुँदैन नि त कहिलेकाहीँ होइन। मान्छे कस्तो, अनि एउटा कुरा चाहिँ के बुझेको छैन भने कहिले पनि भिक्टिम चाहिँ त्यो एक्सिडेन्टहरू केही हुने बित्तिकै जे चिजको पनि भिक्टिम भनौँ न, कुनै एक्सिडेन्टल कुनै कुरा तपाईँको घरमा कुनै दुर्घटना भयो, तपाईँको फ्यामिलीलाई केही असर पऱ्यो भने त्यो ऊ हुने बित्तिकै एक दुई दिनमा बोल्नको लागि चाहिँ रेडी हुँदैन क्या। ऊ आफ्नै तनावमा हुन्छ, उसलाई त्यो बोल्नको लागि धेरै हिम्मत जुटाउनु पर्ने हुन्छ, उसलाई मेन्टली हिल हुनुपर्ने हुन्छ, ऊ पहिला आफूलाई सम्हाल्नु पर्ने हुन्छ, अनि पो ऊ आफ्नो बारेमा बोल्न सक्छ त। मलाई चाहिँ जहिले पनि पहिला किन बोलिनस्, पहिला किन बोलिनस्, पहिला चाहिँ किन यस्तो गरिस् भन्ने क्वेसनहरू मात्रै आउँछ क्या। किनभने म पहिला बोल्न सक्ने स्थितिमै थिइनँ, म मेन्टली एकदमै विक थिएँ, मैले अरू नै तरिकाले सोचिरहेको थिएँ क्या। म एकदमै अब एउटा पागल प्रेमी टाइपको होइन, बरु आफू सक्यौँ तर उसलाई चाहिँ केही नहोस् भन्ने खालको
तर
फेजमा थिएँ त्यो बेला। अहिले चाहिँ म कस्तो फेजमा छु भने मैले जस्तो अरूले नभोगोस् भन्ने फेजमा छु है। अनि त्यो कुरा चाहिँ मैले बुझाउनलाई गाह्रो हुन्छ, तर धेरैजनाले बुझ्नु भएको छ। अब नबुझ्नेलाई चाहिँ कस्तो हुन्छ भने जति गरे पनि बुझ्नेवाला नै हुनुहुन्न, अनि त्यही भएर म कोसिसै गरेको छैन। उहाँहरूले भन्दैमा म आफ्नो आवाज चाहिँ बन्द गर्दिनँ, त्यति नै हो।
ओके, तर ट्रान्जिसन फेज त डेफिनेटली तपाईँको लाइफमा आयो। पहिला तपाईँ अरूको लागि पनि सोच्नुहुन्थ्यो होइन, तर अहिले चाहिँ नो, कुनै अन्याय भइरहेको छ भने म त बोल्नै पर्छ भन्ने फेजमा आउनुभयो नि त। यो ट्रान्जिसन फेज जुन छ नि, कुन कुराले तपाईँलाई हिट गर्यो कि अब चाहिँ म चेन्ज हुनुपर्छ भनेर?
म चाहिँ अब एकदमै धेरै सेन्सिटिभ भएको कारणले गर्दाखेरि चाहिँ म चाहिँ अरूकै कन्ट्रोलमा एकदमै थिएँ क्या। भन्नाले जसले पनि मलाई चित्त दुखाउने अनि अरूको कारणले गर्दाखेरि चाहिँ मेरो मेन्टल हेल्थ एकदमै बिग्रिसकेको थियो। अनि हाम्रो नेपालमा चाहिँ मेन्टल हेल्थको बारेमा बोल्नको लागि चाहिँ एकदम लजाउँछन् क्या। डिप्रेसन भनेको चाहिँ पागल हो, पागल भए म यस्तो कुरा लुकाउनुपर्छ, भन्न हुन्न, बेइज्जत हुन्छ होइन। अब डक्टरले केही কথা भनिहाल्यो भने साइकेट्रिस्टकोमा त जानै हुन्न भन्ने खालको छ क्या। तर त्यस्तो चाहिँ गर्नु हुँदैन। अनि म चाहिँ यो कुराहरू बोलिरहँदाखेरि मलाई कस्तो पहिला पहिला यो कुराहरू म डिप्रेस थिएँ, मलाई यस्तो थट्स आउँथ्यो भनेर म बोल्नै सक्दिनँ थिएँ क्या। यस्तो कुराहरू पनि म बोल्नै सक्दिनँ थिएँ। अनि त्यस पछाडि तर यस्तो कुराहरू चाहिँ अलिकति नेपालमा चाहिँ मलाई चाहिँ कस्तो लाग्छ भने यस्तो कुराहरूलाई चाहिँ अलिकति प्रायोरिटी दिनुपर्छ होइन, यस्तो कुराहरूलाई अलिक हेर्नुपर्छ जस्तो लाग्छ क्या अहिले चाहिँ।
हो।
किनभने यो एकदमै ठुलो प्रब्लम भइसकेको छ क्या, मेन्टल इस्यु चाहिँ हुन्छ नि। अनि त्यो आफूलाई नै ह्यान्डल गर्न नसक्ने अनि यस्तोबाट निकाल्नको लागि मैले त धेरै कोसिस गरेको हो। मैले त त्यो यतिचोटि भन्नाले लाइफबाटै यति हिम्मत हारिसकेँ। म त यस्तो थिएँ कि त्यो मेरो आँखा नै उयो हुँदैन थियो क्या, ओभा नै हुँदैन थियो। म रातिभरि बिहानसम्म सुत्दिनँ थिएँ, कति रुन्थेँ कति रुन्थेँ, त्यो किन रोइरहेको छु भन्ने रिजन पनि थाहा हुँदैन थियो होइन। 24 घन्टा रोएको रोएँ। म त्यस्तो मान्छे अहिले यस्तो कसरी भयो होला भने जस्तो अचम्म आफैलाई मलाई अचम्म लाग्छ क्या। अहिले मलाई त्यस्तो हतपति त्यो एकदमै ठुलो कुरा हुनुपर्छ। अहिले म रुने भनेको त्यो मलाई मेरो मम्मी बाबाको कुरा, परिवारको कुराहरूमा चाहिँ मैले चाहिँ उहाँहरूलाई दुःख दिएँ भन्ने कुराले चाहिँ अलिकति टच हुन्छ। अनि कहिलेकाहीँ हल्का ऊ हुन्छ, अनि कि त अब एकदमै केही भयो भने रुन्छु होइन, नत्र त्यो मलाई त्यस्तो हुँदै हुँदैन। म चाहिँ पहिला एकदमै त्यो एकदमै ब्याकमा पास्ट एकदम कोट्याउने, त्यो फोटोहरू खोताल्ने, रुने होइन, आफैलाई त्यो घोची घोची आफैलाई दुःख दिने के त्यस्तो थिएँ। अनि पछि मैले त्यो एकदमै त्यो लाइफको अब अन्तिमै स्थितिमा पुगिसकेको थिएँ भनौँ न। अब त्यो केही बाटो नै देखिसकेको थिइनँ। अब मेरो त हात खुट्टै चल्दैन होला, मलाई त के भइसक्यो, म त कता के पुगिसकेँ भन्ने जस्तो भइसकेको थियो कि। मान्छेसँगै बोल्न मन नलाग्ने, बाहिरै हेर्न मन नलाग्ने, अनि फोनहरू आयो भने पनि त डरै लाग्ने क्या बोल्नुपर्छ भनेर क्या। अब बोलिरहने मान्छे अब पुरै साइलेन्ट भइसकेको थियो क्या। अब मान्छेले मलाई पहिल्यैदेखि चिनेको हो नि त, म एकदम धेरै बोलिरहने मान्छे हो क्या म होइन। त्यो एकदमै त्यो म त अर्कै मान्छे नै त्यो चेन्जै भयो क्या पुरै। अनि म त यस्तो होइन भन्ने चाहिँ मलाई त्यो एक्लै एक्लै कोठामा बस्दा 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 त्यो रियलाइज भयो होइन। अनि रियलाइज भएपछि चाहिँ अनि चेन्ज कसरी गर्ने त, मलाई त्यो एक्कासी भित्रैबाट त्यो साँच्चीकै नै आएको हो क्या। त्यो कोठामा बस्दा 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 त्यो आफैलाई त्यो पागलै एक्सेप्ट गरिसकेको थिएँ मैले, म त पागल भइसकेँ, अब म बाहिर निस्केँ भने मलाई मान्छेहरूले थाहा पाउँछ, म त पागल भएँ, अब मान्छेहरूले देखेर यो पागल भयो भनेर भन्छन्, त्यही भएर म कोहीसँग बोल्न हुन्न भने जस्तो भइसकेको थिएँ क्या। त्यो एकहोरो क्या हुन्छ नि, अर्कै टाइपको भइसकेको थिएँ। अनि त्यसो बस्दा बस्दा त्यो रियलाइज भयो। अनि रियलाइज हुँदा हुँदा अब चाहिँ कहिलेकाहीँ त्यस्तै हुँदो रहेछ कि त्यो एक सेकेन्ड रियलाइज भयो भने त्यो भित्रबाट अर्कै एनर्जी आउँछ कि मान्छेलाई।
राइट।
त्यो भइसकेपछि होइन अब म यस्तो हुनु हुँदैन भन्ने खालको एक दिन चाहिँ आयो भनौँ न एक दिन। त्यस पछाडि मैले त्यो ओभर थिङ्किङ कसरी स्टप गर्ने भन्नेहरू सर्च गर्न थालेँ क्या, हुन्छ नि आफूलाई कसरी मोटिभेट गर्ने, अनि यो पास्टको कुराहरूबाट रिग्रेट भएको कुराहरूबाट कसरी निस्किने भन्दाखेरि अब आफूले फेरि अहिले चाहिँ कस्तो हुन्छ भने जे कुरा सर्च गर्यो त्यही कुरा मात्रै नखोजी पनि आउँछ क्या।
ओके। रिकमेन्डेसनमा आउँछ।
रिकमेन्डमा युट्युबमा पनि आउँछ, जहाँ पनि आउँछ कि त्यो तपाईँले केही कुरा कोहीसँग बोल्यो भने पनि त्यो आफै आउँछ। अनि एक दुईवटा मैले सर्च गरिसकेपछि चाहिँ मेरो सबैतिर पोजिटिभ कुरा, पहिला चाहिँ म खालि sad sad line, sad song होइन, ब्रेकअप सङ, अनि स्याड मुभी, अनि heart breaking love story movie search गर्थेँ कि।
ओके ओके ओके।
अनि त्यसले झन् भित्रभित्र जान्थ्यो नि त। अनि जब मैले पोजिटिभ सर्च गरेँ अनि त्यस्तै त्यस्तै खालको अनि त्यो गुरुहरूको कुराहरू आउनु थाल्यो, बुद्धको कथाहरू आउनु थाल्यो। अनि त्यसपछि त्यो मलाई इन्ट्रेस्टिङ लाग्न थाल्यो। अनि बिस्तारै त्यो तपाईँले कुनै किताब पढ्दै हुनुहुन्छ भने होइन, त्यो किताबमा जस्तो टाइपको स्टोरी छ तपाईँको मुड पनि त्यस्तै टाइपले जाँदो रहेछ कि। त्यो मैले नोटिस गरेको कुरा, एकदम एग्रेसिभवाला कुरा आयो भने तपाईँलाई पनि भित्रबाट रिस उठे जस्तो हुने, अनि फेरि स्याड आयो भने तपाईँलाई भित्र मन दुखे जस्तो हुने, अनि कमेडी आयो भने हाँसिन्छ नि त पढ्दा पढ्दा।
हो हो।
अनि त्यस्तै त्यस्तै नै त्यो एनर्जी नै त्यस्तै आउँदो रहेछ कि त्यो भिडियोहरूबाट पनि। अनि त्यसरी सर्च गर्दै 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 जाँदाखेरि चाहिँ एउटा ओशोको भिडियो चाहिँ मेरो अगाडि आएको थियो। त्यो भिडियो यस्तो, मैले कतिवटा इन्टरभ्यूमा त्यो भनिसकेको छु, त्यो भिडियो यस्तो थियो कि त्यसले मलाई यस्तो रियलाइज गर्यो कि त्यो त्यो 15 सेकेन्डको भिडियोले चाहिँ मेरो लाइफै चेन्ज गर्यो क्या। भन्नाले मलाई चाहिँ के रियलाइज भयो भने चाहिँ मैले चाहिँ संसारमा सबभन्दा धेरै चाहिँ आफूलाई दुःख दिएको रहेछु होइन। अनि आफू दुःखी भएपछि चाहिँ अरूलाई पनि सुख दिन सकिँदैन रहेछ क्या। अब आफ्नो मुडै ठिक हुँदैन, कोहीसँग राम्ररी बोल्न सकिँदैन, राम्रो बोली वचन पनि दिन सकिँदैन होइन। अनि कसैलाई माया गर्न पनि सकिँदैन क्या, जब कि आफूलाई माया गरिँदैन। अनि यति रोएँ कि म त्यो मैले आफूलाई कति दुःख दिएको थिएँ नि त, के के गरेको थिएँ क्या मैले पहिला, त्यो राति राति नसुतेर बाहिर बाहिर निस्केर नखाएर है, अब मम्मीसँग पनि कस्तो रुडली बोलेर त्यो कुराहरू चाहिँ मलाई एकदम रिग्रेट भयो। साथीहरूसँग पनि रुडली बोलेर इग्नोर गरेर त्यस्तो त्यस्तो कुराहरू। अनि त्यो दिन पछाडि चाहिँ मलाई म अब यस्तो हुनु हुँदैन भन्ने खालको भयो। अनि त्यसपछि मैले किताबहरू अलिक मोटिभेटिङवाला किताबहरू, भागवत गीताहरू यस्तोहरू पढ्न थालेँ क्या। अनि त्यो मलाई एक महिना पनि लागेन क्या चेन्ज हुनको लागि। म आफैलाई थाहा छैन कि म यस्तो कति बेला भइसकेँ भनेर क्या। अनि त्यस पछाडि अनि मैले धेरै चाहिँ मैले ओशोको नै सुन्थेँ होइन, सुन्दा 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 अनि उहाँकै कुराहरूले गर्दा चाहिँ म चेन्ज भएको जस्तो फिल भएर चाहिँ मैले चाहिँ उहाँको माला लिन जहाँ गएँ नि, म त्यो डिप्रेस भएर गएको होइन क्या। म त्यो माला लगाएको थिएँ नि जुन पछि तपोवनमा गएर माला लगाएर सन्यास लिएको भिडियो आएको थियो नि रोकोवाला, त्यो चाहिँ मान्छेले बिचरा उसलाई चाहिँ अब यस्तो रहेछ त्यही भएर समस्या चाहिँ उ गर्नु गएको रहेछ भन्ने जस्तो भयो।
तपोवनमा
तर म चाहिँ त्यहाँनिर चाहिँ अब मैले चाहिँ गुरु चुज गर्न गएको थिएँ, किनभने उहाँले गर्दा चाहिँ मेरो लाइफ चाहिँ चेन्ज भयो। उहाँ चाहिँ मेरो चाहिँ यस्तो कुराको लागि चाहिँ गुरु हो भनेर चाहिँ उहाँलाई चाहिँ गुरु चुज गर्न माला लिनलाई चाहिँ म गएको थिएँ।
स्पिरिचुअल साइड भनौँ न।
अनि त्यस पछाडि चाहिँ मलाई कहिल्यै त्यस्तो कुराहरू पनि आएन। अनि सबै हिम्मत, त्यो एकपल्ट आफ्नो मन दह्रो बनाएपछि सबै कुरामा चाहिँ हिम्मत आउँछ। नभए म यस्तो यस्तो डिभोर्स दिन सक्ने मान्छे नै होइन, म यसरी मुभ अन हुन सक्ने मान्छे नै म त्यस्तो हुँदै होइन क्या।
सो मान्छेको लाइफमा भनौँ न चेन्जको लागि एउटा सर्टन पोइन्टले स्ट्राइक गर्न पऱ्यो, त्यो प्रुभ भयो नि त तपाईँको कुरा सुन्दाखेरि।
त्यो कस्तो हुनु पऱ्यो भने अरूले धकेलेर अरूले घोटाएर चाहिँ हुँदै हुँदैन रहेछ।
हुँदैन हुँदैन, हो हो,
मम्मीले जति सम्झाउनुहोस्, तपाईँको खुट्टै ढोगेर तपाईँको मम्मीले त्यहाँ म मर्छु प्लिज त चेन्ज भइदियो भन्दा पनि हुँदैन होइन। जस्तै जे भए पनि त्यो हुनेवाला नै छैन। जब कि तपाईँले आफूले आफूलाई सम्झाउनु भयो भने मात्रै तपाईँले त्यो सेम नसा हो क्या, सबै नसा हो। जस्तै तपाईँले कुनै चिजको तपाईँलाई नसा छ, रक्सीको चुरोटको, जबसम्म तपाईँले म छोड्छु भन्ने तपाईँको भित्रबाट आउँदैन नि, त्यो अरूले छोडाउन सक्दैन नि त।
सेल्फ रियलाइजेसन हुनु पऱ्यो। हो।
त्यो भएर अनि म चेन्ज हुन्छु भन्ने चाहिँ हुनैपर्छ भित्रबाट। अनि त्यो आफ्नो सबकन्सियस माइन्डमै बसाउनुपर्छ कि म स्ट्रङ हो, म चेन्ज हुनुपर्छ, म यस्तो हुनु हुँदैन, म यस्तोको लागि जन्मेको होइन, म यस्तोको लागि गरेकै होइन भन्ने। अनि मलाई चाहिँ मैले यो लाइफको बारेमा पनि बुझ्दै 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 जाँदाखेरि चाहिँ होइन, लास्टमा एक्लै हो नि त सबै कुरा। अनि मर्ने पनि कसैले पनि आफ्नो लाइफ म्याटर सँगै लिएर मर्दैन होइन। अनि जन्मिँदाखेरि पनि तर हामीले यो बिचको जुन हाम्रो जीवन हुन्छ नि, त्यो जीवनमा चाहिँ अनि हामीले यसरी कटायौँ भने त त्यो अर्थ नै छैन नि त। अनि त्यही भएर चाहिँ जति दिन बाँचिन्छ त्यो बेलासम्म चाहिँ हामीले चाहिँ एकदमै धेरै आफूलाई चाहिँ एकदम शान्त पारेर चाहिँ बाँच्नुपर्छ भन्ने भयो। अनि पहिला जसरी त्यो आफ्नो मुटु दुखेको टाउको दुखेको फिल हुन्थ्यो नि, त्यो शान्ति पनि त्यसरी फिल हुन्छ क्या। जब शान्ति आफूलाई आउन थाल्छ नि, अनि यस्तो शान्ति हुन्छ कि त्यो उडे जस्तो हुन्छ, मनै हल्का भयो जस्तो, दिमागै हल्का भयो जस्तो होइन। आफै त्यो आफै मान्छे ग्लो गर्न थाल्छ क्या त्यो रियलाइज भइसकेपछि चाहिँ। त्यसको लागि चाहिँ अब बुझ्नुपर्छ धेरै कुरा।
जस्तो धेरैजना हुनुहुन्छ होइन, अब जसले चाहिँ लभमा धोका पाएपछि या भनौँ लाइफमा अलिकति अप्स एन्ड डाउन्स हुने बित्तिकै ह्यान्डल नगर्दा उहाँहरूले आत्मदाह गर्ने या सुसाइड गर्ने कुराहरू त धेरै भइरहेछ नि त होइन। सो तपाईँले रियलाइज एकदम टाइममा गर्नुभएछ क्या। अनि तपाईँले अहिले जुन प्रकारले एडभाइसहरू सजेसनहरू दिइराख्नु भएको छ थ्रु पडकास्ट, इन्टरभ्यू, तपाईँकै स्टेटमेन्ट्सहरूबाट, I think धेरैले अहिले यसलाई एज अ मोटिभेटिङ फ्याक्टर त लिइ नै राख्नु भएको छ। तर अझै पनि कतिजनाले त्यो कुरा लिए पनि, तपाईँको कुरा लिए पनि या कसै अरू इन्फ्लुएन्सरको कुरा लिए पनि लाइफमा नराम्रो घटना घटिरहेछ भने ह्यान्डल नगर्न सक्ने धेरैजना हुँदो रहेछ कि अझै पनि। अब के गर्ने त त्यहाँ प्रश्न चिन्ह।
त्यो उहाँहरूलाई यस्तो हुन्छ, त्यो ममा समस्या छ भन्ने कुरा उहाँहरूलाई थाहा हुँदैन क्या। त्यो सुसाइड गर्ने मान्छेको स्थिति चाहिँ म बुझ्न सक्छु क्या। उसले त्यो एक सेकेन्डको सानो डिसिजन मात्रै हुन्छ। जहिले पनि सुसाइड गर्ने जब मान्छेले त्यो गरिसक्छ नि, उसलाई बाँच्न मन चाहिँ लाग्छ क्या, त्यो चाहिँ मलाई थाहा छ है फेरि। अनि तर उसँग अब झुन्डिसक्यो अनि अब नाइ नाइ म बाँच्छु भन्दा ऊ सक्दैन नि त, त्यो सकिसक्यो नि त यति डिसिजनले सानो। अनि त्यति बेला चाहिँ मान्छेले कस्तो हुन्छ भने उसलाई चाहिँ जिउनभन्दा मर्न चाहिँ इजी फिल हुन्छ। म दिनदिनै यसरी घुटनमा बाँच्नुभन्दा बरु म 5 मिनट म तडपिन्छु, म जान्छु भन्ने हुन्छ। त्यो म बुझ्न सक्छु। त्यो मान्छेले कायरले सुसाइड गर्छ भन्नुहुन्छ होइन, तर एकदम हिम्मत चाहिन्छ क्या सुसाइड गर्नको लागि।
त्यो होइन,
म चाहिँ सुसाइड गर्न हिम्मत नआउने मान्छे हो। मैले यति ट्राई गरेँ, मैले मोर देन 7-8 चोटि ट्राई गरेको छु क्या सुसाइड, बुझ्नुभयो नि। तर मलाई चाहिँ हिम्मत आएन होइन, धन्न हिम्मत आएन। म त्यो कुरामा कायर भएकोमा मलाई एकदम खुसी छु, तर एकदम हिम्मत आउनुपर्छ।
नआएकै राम्रो भयो।
त्यही भएर अनि यो कुराहरू चाहिँ पाइँदैन नि त फेरि वापसमा। अनि त्यो फेजमा गएको मान्छेलाई चाहिँ म फिल गर्न सक्छु, उसलाई कस्तो हुन्छ, ऊ किन मर्छ भनेर म फिल गर्न सक्छु। र म त्यही भएर म मान्छेहरूले ए मऱ्यो यस्तो मरेर जाने मान्छेलाई म माया लाग्दैन भन्छ नि, मलाई चाहिँ त्यस्तो लाग्दैन। किनभने उसको वरिपरि बुझिदिने मान्छे भएन। मान्छे कस्तो हुन्छ भने जब मान्छे डिप्रेस्ड हुन्छ होइन, उसको बिहेभियरहरू चेन्ज हुन्छ, ऊ भिडबाट टाढा जान थाल्छ। अनि त्यस पछाडि पहिलाको जस्तो ऊ खुल्दैन, उसले आफूले आफूलाई राम्रो बनाउनतिर पनि लाग्दैन, ऊ एकदम लथालिङ्ग हुन्छ, उसलाई आफूलाई श्रृङ्गार्न मन लाग्दैन होइन। अनि उसले आफूले आफूलाई जे कुरामा पनि ब्लेम गर्न थाल्छ। अनि त्यो कुरा चाहिँ अरूले अन्डरस्ट्यान्ड गर्दैन क्या फेरि, यो त घमण्डी भयो, पहिला मजाले बोल्थ्यो, अहिले त यो यस्तो भयो भन्ने हुन्छ। अनि जब मान्छे डिप्रेस हुन्छ उसलाई एकदम धेरै रिस उठ्छ क्या, अनि त्यो मान्छेले उसलाई जज गर्छ क्या, उसको त्यो रिसको पछिको उसको पीडा चाहिँ मान्छेले बुझिदिँदैन। अनि त्यो उसको वरिपरि बुझिदिने मान्छे भएन भने चाहिँ मान्छेले अनि सुसाइड गर्ने बाटो चाहिँ त्यही हो।
तर तपाईँ केही अझै पनि भन्न चाहनुहुन्छ? मैले भनेँ नि कति कुरा तपाईँको कुरा भनौँ या अरू राम्रो इन्फ्लुएन्सरको कुरा सुन्दा उहाँहरूलाई सुसाइड भनौँ या अरू नराम्रो काम गर्न मन लाग्दैन, त्यो राम्रो पोजिटिभ पोइन्ट हो। तर अझै पनि छ, तपाईँले पनि भन्नुभयो होइन, उहाँहरूको त्यो गल्ती होइन, त्यो मेन्टल स्टेट नै त्यस्तो हुन्छ होइन।
रोग हो क्या, जसरी अब हार्ट एट्याक हुन्छ नि त्यस्तै नै हो क्या, त्यो दिमागी रोग हो, ऊ होसमै हुँदैन क्या, साँच्ची भनेको ऊ होसमै हुँदैन, त्यो बेहोसीमा गरेको हो क्या उसले त्यो कुराहरू।
हो,
तर उसले त्यो झसङ्ग होस हुँदाखेरि उसको सिद्धिसकेको हुन्छ क्या, उसको बाँच्ने अप्सनै हुँदैन क्या, टाइम नै हुँदैन क्या।
टाइम नै हुँदैन।
कति त बचेको पनि छ, कतिले लगेर होइन, त्यो मान्छेले सेकेन्डचोटि गर्दैन जस्तो लाग्छ, एकचोटि गरेको मान्छेले गर्दैन जस्तो लाग्छ मलाई।
केही छ भन्नुपर्ने? अझै पनि धेरैजना प्रब्लममा हुनुहुन्छ होला।
म भन्छु जहिले पनि आफू म कायर भने नि, मैले चाहिँ जहिले मेरो प्यारेन्ट्सलाई सम्झिन्थेँ होइन। एकचोटि सम्झिनुहोस्, अहिलेसम्म मरेर सुसाइड गर्ने मान्छेको नाम कहाँ छ भन्नु न, कसैले पनि मरेर जितेको छैन क्या, गरेरै जितेको छ क्या। त्यही भएर मरेर कहिले पनि जितिँदैन। तपाईँलाई जसले दुःख दिइरहेछ त्यो मान्छेको बाटो तपाईँले इजी बनाइदिनुहुन्छ, उसलाई कहिले पनि तपाईँ मरेर चाहिँ रियलाइज नै हुँदैन, बरु उसलाई इजी हुन्छ, सजिलो, ए घाँडो पन्छाए जस्तो हुन्छ। तपाईँले गरेर केही गर्नुभयो भने थुक्क मैले यस्तो मान्छे गुमाइछु भनेर बरु त्यो मान्छेलाई त्यसरी चाहिँ तपाईँले रिग्रेट गराउन सक्नुहुन्छ, त्यस्तो मान्छेलाई तपाईँले त्यसरी चाहिँ आफूले जित्न सक्नुहुन्छ। त्यसलाई हराउनु छ भने चाहिँ तपाईँले केही गरेर उसलाई जिन्दगीभर तपाईँलाई हेरेर होइन यस्तो मान्छेलाई मैले गुमाएँ भनेर त्यसलाई रिग्रेट भएको भई गर्ने चाहिँ तपाईँले बनाउनुपर्छ। मरेर चाहिँ आफ्नो आमा बाबालाई जिन्दगीभर पीडा दिने हो, आमा त्यो सास नजाउन्जेलसम्म त्यो सन्तानको पीडा हुन्छ क्या आमा बाउलाई। अनि त्यही भएर सुसाइड चाहिँ कहिले पनि सोल्युसन होइन। एकछिनको डिसिजनले आफूलाई बर्बाद नगर्नुहोस्। तपाईँलाई गाह्रो भइरहेछ भने बरु साइकेट्रिस्टकोमा जानुहोस्, थेरापीहरू लिनुहोस् आफ्नो होइन। अनि त्यस पछाडि राम्रो कुराहरू खोज्नुहोस्, तपाईँले जे खोज्नुहुन्छ। हामीले जहिले पनि सुख पनि खोज्दो रहेछौँ, दुःख पनि खोज्दो रहेछौँ, आफै खोजेर पाएको कुरा हो, आफै आउँदैन, हामी खोज्छौँ कि। जब हामी स्याड मुडमा जान्छौँ अनि स्याड सङ सर्च गर्छौँ नि त, त्यो अझै दुःख खोजेको हो नि त त्यो त। हामी दुःख भएको बेलामा हामी उता कन्सर्ट हेर्न गयौँ भने त हाम्रो त त्यो त माइन्ड डाइभर्ट भएर त हामी नाच्न थाल्छौँ नि त। त्यही भएर जहिले पनि उल्टो गर्नुपर्छ क्या। बरु तपाईँ खुसी भएको बेला स्याड मुभी हेर्नु न, केही हुँदैन त्यो होइन, केही पनि हुँदैन।
त्यसले ह्याम्पर परेन।
बरु जानी जानी स्याड भइदिनु एकछिन होइन, त्यो तपाईँलाई। तर त्यो स्याड भएको बेला स्याड नखोज्नुहोस्, आफूलाई मोटिभेट गर्न खोज्नुहोस्, जहिले पनि उल्टो कुराहरू खोज्नुहोस् भन्छु क्या म चाहिँ जहिले पनि।
Nice nice,
त्यो आफै नै एनर्जी आउँछ, कसैले सम्झाउनु पर्दैन। हेर्दा हेर्दै हेर्दा हेर्दै तपाईँको भित्रबाट अर्कै एनर्जी आउँछ। अनि जब त्यो नेगेटिभ एनर्जीलाई पोजिटिभ एनर्जीले जित्छ अनि मात्र तपाईँ उठ्न सक्नुहुन्छ भन्न सक्छु। अनि त्यही नै हो।
well said, well said. अब अझै कुराकानी धेरै बाँकी नै छ। तपाईँलाई हामी फ्याबुलसको तर्फबाट एउटा गिफ्ट ह्याम्पर पडकास्टकै बिचमा दिन चाहन्छौँ।
हजुर,
यो चाहिँ नेपालको फर्स्ट हिपहप सोरुम पनि हो। सो फ्याबुलसको तर्फबाट यो गिफ्ट ह्याम्पर तपाईँलाई।
ल thank you, thank you, धेरै धेरै धन्यवाद। यहीँ होस् है।
जस्तो रिसेन्टली पनि हामीले फिमेल सिङ्गर नितु होइन, उहाँले पनि आत्मदाह गर्नुभयो नि त। उहाँलाई पनि I think mental torture एकदमै थियो भनेर न्युज नै आयो। अहिले जो I think हिरासतमा हुनुहुन्थ्यो उहाँ पनि छुट्नुभयो, बाबुल जी पनि छुट्नु भइसक्यो। सो यस्तो केसेसहरू आउँदाखेरि कतिले अहिले पनि नेपालको कानुन यस्तै रहेछ भनेर आरोप पनि लगाइराखेको छ क्या। यसले गर्दाखेरि चाहिँ अब बितेर जानुभयो, रेस्ट इन पिस, तर फ्यामिलीलाई त एकदम असर पर्छ नि है।
फ्यामिली सबसे गाह्रो त फ्यामिलीलाई हो नि त।
फ्यामिलीलाई असर गर्छ, तर अब यस्तो कुरामा चाहिँ अब आफै मरेको कुरामा चाहिँ कस्तो हुन्छ भने नि, त्यो एउटा भनाइ पनि छ नि त, भनाइ के छ भने अन्धकारलाई दोष दिनुभन्दा आफै लाइट बाल भन्ने छ क्या, आफूले लाइट बाल, आफै आफूलाई उज्यालो बाल पार भन्ने छ।
आफूले उज्यालो बनाऊ होइन।
अनि त्यही भएर म चाहिँ के भन्छु भने कसैको कारणले भन्दैछु नि, यसरी थिच्दिएर गएको हो नि त खासमा, आफै भन्दा पनि अर्काको कन्ट्रोलमा चलेर नै सुसाइड गरेको, आफ्नो कारण आफै चाहिँ कोही मर्दैन क्या, घरि कसैको कारणले के भएर कसरी नै मर्छ। अनि साँच्चै नै पनि केही सजाय पनि हुँदैन, केही पनि हुँदैन, ऊ सबै लस भनेको परिवारलाई नै हुन्छ। अनि उसको यस्तो राम्रो जीवन कति ऊ राम्रो सिङ्गर पछि अब अझै हिट हुन सक्थ्यो होला, अझै राम्रो अझै नाम राख्न सक्थ्यो होला होइन, ऊ अर्कै पाराले चिन्यो। अब यो एक दुई दिन एउटा न्युज बन्यो, सक्यो, अब ऊ हरायो सक्यो क्या, अब 2 वर्ष पछाडि उसको केही पनि रहँदैन क्या।
कसैले पनि सम्झिँदैन
तर उसले त्यसको साटो म यसलाई यस्तो भएर देखाउँछु, यसले मलाई बिहेको लायकको सम्झेन होइन, यसले मलाई यस्तो सम्झ्यो, यसले मलाई एउटा धुलो जस्तो सम्झ्यो, म यसलाई म के हो भनेर देखाउँछु भनेर उसले राम्रो राम्रो गीतहरू निकालेर बरु कति सर्कल उसले चिनेको थियो, त्यसरी हो अगाडि बढेको भए चाहिँ उसले जित्थ्यो जस्तो लाग्छ। अब त्यही पनि अब उसको आत्माले अब शान्ति पाओस् बिचरा, अब के भन्ने होइन, ऊ कमजोर भयो ऊ तर त्यो समयमा।
त्यो समयमा।
तर त्यस्तो चाहिँ मेरो यहाँ पोडकास्ट हेर्दै हुनुहुन्छ कोही, रुँदै हेर्दै हुनुहुन्छ होला, कतिले मलाई भनिरहनु भएको हुन्छ, मलाई कति नोटै पठाउनुहुन्छ क्या, मलाई यस्तो लाग्छ बहिनी प्लिज मलाई यस्तो पठाउँछ भने मसँग नबोल भनेर भनिदिन्छु क्या म। तिमी मैले भनेको कुरा बुझ्दैनौ भने मसँग बोल्नुको ऊ छैन, कस्तो यति कमजोर हुनुहुन्छ दिदी तपाईँ कसरी हुनुभयो यस्तो, म त सक्दै सक्दिनँ भनेर भन्नुहुन्छ। अनि कोसिसै नगरी त कसरी सकिन्छ भन्नु न, कोसिसै नगरी त सकिँदैन नि त।
राइट।
अनि त्यो जुन कुराले आफूलाई गाह्रो हुन्छ त्यो त्यतातिर त जानै हुँदैन क्या, त्यता त्यो कुरालाई इग्नोर गर्नु। अनि मेन भनेको सबभन्दा इम्पोर्टेन्ट कुरा भनेको चाहिँ आजलाई फोकस गर्नुपर्छ क्या मान्छेले। आजको दिन राम्रो बनाउँछु म भनेर मैले एक एक घन्टामा स्ट्रगल गरेको छु। मैले मोबाइलमा होइन एक एक घन्टामा त्यो रिमाइन्डर मेरोमा आउँथ्यो क्या, अनि म के सोचिरहेको छु भन्ने कुरा म आँखा चिम्लेर अहिले म के सोच, किनभने मान्छे सोच्दाखेरि उसलाई थाहा हुँदैन, ऊ बेहोसीमा सोच्छ कि एकोहोरिरहेको हुन्छ, अनि उसको दिमागमा के खेलेको हुन्छ भन्ने कुरालाई थाहा नै हुँदैन क्या। अनि एक एक घन्टामा रिमाइन्डर आउँदा अनि म के सोचिरहेको छु मेरो कुरा भनेर म एकछिन रियलाइज गर्थेँ क्या। अनि राम्रो कुरा सोचिरहेको, नराम्रो कुरा सोचिरहेको थिएँ भने अनि म स्टप गर्थेँ क्या त्यो कुरालाई। मैले एक एक घन्टामा साँच्चै नै मैले त्यो राखेको छु क्या, रिमाइन्डर बज्थ्यो क्या मेरो मोबाइलमा होइन, एउटा त्यो एउटा साउन्ड आउँछ त्यो एक एक एउटा एप्सै हुन्छ क्या त्यो बज्ने चाहिँ, त्यो चाहिँ खासमा मेडिटेसन सम्झाउनेवाला हो।
ओके।
अनि त्यो म के सोचिरहेको छु भन्ने कुरा त्यो आफूलाई एकदमै धेरै टाइम दिएको छु क्या मैले। एक एक घन्टामा फोकस गरेँ, त्यसपछि दिन घन्टा राम्रो हुन्छ, अनि दिन राम्रो हुन्छ, दिन राम्रो भएपछि हप्ता राम्रो हुन्छ, हप्ता राम्रो भएपछि महिना वर्ष गर्दै अनि फ्युचरको टेन्सनै लिनु पर्दैन। जब तपाईँको प्रेजेन्ट राम्रो भयो भने फ्युचर तपाईँको आफै राम्रो हुन्छ र पास्ट तपाईँको जस्तो थियो त्यो तपाईँले कहिले पनि चेन्ज गर्न सक्नुहुन्न, त्यहाँ हाम फालेर गएर पनि सक्नुहुन्न, त्यसलाई त्यो रिग्रेट गरेर तपाईँले त्यो वापस पनि पाउनुहुन्न। त्यही भएर पास्टलाई पुरै मेटाएर प्रेजेन्ट फोकस गऱ्यो भने फ्युचर आफै राम्रो हुन्छ। अनि त्यही भएर म चाहिँ प्रेजेन्टलाई फोकस गर्नुहोस्। तपाईँ दुःखमा हुनुहुन्छ भने कुनै साथीसँग कहीँ जानुहोस्, बाहिर मुभी हेर्न जानुहोस् होइन, तपाईँले जिमहरू जोइन गर्नुहोस्, तपाईँलाई जेमा इन्ट्रेस्ट छ त्यो कुरा गर्नुहोस्, आफूलाई फोकस गर्नुहोस्, बरु केही सिक्नुहोस् नयाँ नयाँ कुराहरू, किताब पढ्नुहोस्। किताब पढ्नु भनेको एकदम बेस्ट आइडिया हो, किनभने त्यो एकदम ध्यान दिनुपर्छ पढाइमा पनि कथामा पनि, दुईतिर ध्यान दिँदाखेरि मान्छेको माइन्ड चाहिँ एकदम शान्त हुन्छ। सबभन्दा बेस्ट भनेकै आफ्नो माइन्डलाई चाहिँ ओभर थिङ्किङबाट स्टप गर्ने भनेको चाहिँ किताब पढ्ने हो, म चाहिँ त्यो भन्छु।
अनि एउटा कुरा चाहिँ मैले पनि के बुझाएको छु भने कतिजनाले भन्नुहुन्छ क्या यो धनी मनी मान्छेहरूलाई चाहिँ टेन्सन हुँदैन होला भन्छ क्या, पैसाले कन्ट्रोल गरिहाल्छ नि घुमिहाल्छ, तर त्यो नहुने रहेछ, पैसाले कन्ट्रोल गर्ने रहेनछ क्या माइन्डलाई होइन। यो त सेल्फ रियलाइजेसन नै हो नि त, जस्तो तपाईँले रियलाइज गर्नुभयो, पैसा कमी त तपाईँमा पनि थिएन होला होइन त्यो फेजमा, you're doing good, तपाईँले गीत गाइराख्नु भएको थियो
मैले ढाँटेको होइन कि म एकदमै महोत्सवमा एकदमै बिजी हुन्थेँ होइन।
अनि
अनि महोत्सवमा चाहिँ क्यास पैसा दिनुहुन्छ कि क्यास पैसा दिनुहुन्छ।
त्यही त पैसा पनि कमाइराख्नु भएको थियो।
अनि 9-10वटा महोत्सव घुमेर आउँदा मसँग एक झोला पैसा हुन्थ्यो क्या, बुझ्नुभयो? क्यास पैसा त एक झोला पैसा हुन्थ्यो घरमा, यसरी खनाएर म त्यो पैसालाई थुक्थेँ क्या, किनभने म सुत्न सक्दिनँ थिएँ क्या रातभरि।
अनि
के गर्नु यसले भन्थेँ, मलाई खान पनि सक्दिनँ थिएँ क्या, मलाई रुच्दैन थियो, खानेकुराहरू रुच्दैन थियो। अनि के को लागि लु भन्नु नि त, मलाई राम्री हुन पनि मन लाग्दैन होइन, मलाई त जाँगरै आउँदैन, न मलाई आफ्नो कपाल बनाउन मन लाग्छ, न मलाई राम्रो यत्तिकै झ्याङ्ग्राङ्ग भएर होइन, यस्तो हालत त्यो आँखाभरि नसुतेर त्यो एकदम डार्क सर्कल जस्तो पिम्पलै पिम्पल, अनि त्यो मनै नलाग्ने के, केही गर्न मन नलाग्ने होइन, बाहिर गएर कपडाहरू राम्रो लाउन पनि मन नलाग्ने, अनि त्यो पैसाको कि खान लाउन र निन्द्रामै त्यो पैसा काम आएन भने चाहिँ के गर्ने भन्नु न लु। त्यो कागजको त्यो टुक्रा जति पनि भ्यालु हुन्थेन नि, म त रुन्थेँ क्या, त्यो यस्तो हुन्थ्यो क्या।
त्यही त मैले
अनि त्यही भएर पैसाले चाहिँ कहिले पनि सुख शान्ति किन्न चाहिँ सक्दैन। त्यो चाहिँ जति धनी हुनुहोस् तपाईँ, त्यो तपाईँले त्यो भगवान्लाई मैले होइन, म बरु मेरो दिमागै फेर्न पाए हुन्थ्यो, बरु करोडौँ पैसा तिरेर मैले यो जिन्दगीभरको सबै पैसा डक्टरलाई दिएर मेरो दिमाग अर्को फेरिदिए पनि हुन्थ्यो जस्तो फिल हुन्थ्यो क्या मलाई।
सो
त्यस्तो क्या अब भन्नाले त आफैभित्र छ फेर्न सक्ने क्षमता, तर कसरी फेरिन्छ भन्ने वे थाहा नभएर अनि फेर्नुपर्छ भन्ने त्यो हिम्मत तागत नभएर चाहिँ त्यस्तो खालको सोचाइ आउँथ्यो क्या।
बुझेँ। हो,
मैले इजी वे खोज्थेँ क्या, इजी छैन नि त त्यो, सट्ट दिमाग अर्को हालो भने जस्तो सोच्थेँ होइन। अनि कुनै एक्सिडेन्ट भएर बरु मैले पुरानो कुरा सबै बिर्सेर त्यो फिल्महरूमा हुन्छ नि त्यस्तो मलाई के सोच्दा त्यो चाहिँ अब ओभर थिङ्किङमा आउने कुराहरू क्या होइन।
त्यो समयको खेल थियो।
फिल्महरूमा आउँछ नि त्यो ड्याङ्ग त्यो टाउको ठोक्किन्छ, एक्सिडेन्ट हुन्छ, अनि उसले सबै कुरा बिर्सिन्छ नि, त्यस्तो भइदियो हुन्थ्यो।
हो, सबै कुरा बिर्सिन्छ होइन।
त्यस्तो त्यस्तो कुराहरूले भन्नु चाहिँ कति गाह्रो हुँदो रहेछ भन्नु न, कति गाह्रो हुन्छ त्यो।
त्यो फेस तपाईँलाई कति गाह्रो भइरहेको थियो त्यो बुझ्न सक्छौँ हामी। अनि धेरैले त्यो त पैसा भन्यो भने त पैसाले पनि हुँदैन भन्ने प्रुफ, पर्फेक्ट इक्जाम्पल त तपाईँले भर्खर पनि भनिहाल्नु पऱ्यो। अर्को कुरा भनेको यो कसैले कन्ट्रोल गर्दाखेरि पनि प्रेसराइज हुन्छ नि त, कोही बेला त आफ्नै कारणले पनि हुन्छ होइन, आफ्नै गल्तीले गर्दाखेरि त्यो गल्तीमाथि गल्ती, गल्तीमाथि गल्ती गर्दाखेरि आफै नै डिप्रेस हुने हो। तर कोही कोही बेला चाहिँ अघि तपाईँले भने जस्तो कसैले कन्ट्रोल गरिदिँदाखेरि चाहिँ त्यहाँ ठुलो ह्याम्पर हुन्छ। आफूले चाहिँ बेस्ट गर्छु भने हुन्छ, तर पछाडिबाट कसैले कन्ट्रोल गरिदिरहेको हुन्छ क्या इमोसनली। त्यो त्यही होइन त कुरा।
त्यो पनि गाह्रो हुन्छ। अनि कस्तो हुन्छ भने जो चाहिँ डिप्रेस हुन्छ उसलाई चाहिँ कसैले मलाई बुझ्दै हुन्थ्यो भन्न सक्दैन क्या म यस्तो छु भनेर, अनि नभनिकन पनि बुझ्दै हुन्थ्यो भने जस्तो भित्रबाट आउँदो रहेछ क्या। उसले मेरो रिस मात्रै देख्यो त किन रिसाइरहेछस् भनेर मलाई कसैले सोध्दै हुन्थ्यो। यत्तिकै त म रिसा होइन नि त, मलाई गाह्रो भइरहेछ, मलाई त किन यस्तो भनेर कसैले सोध्दै हुन्थ्यो। अनि म कसरी भन्थेँ होला, मलाई कसैले बुझ्दै हुन्थ्यो जस्तो फिल हुन्छ त्यो बेलामा। अनि त्यो बेलामा अनि अर्को ल्याएर तँ ए यस्तो पागल साइको भनिदियो भने चाहिँ अँ हो यार म पागलै हो, म साइको नै हो ल भनेर त्यो मान्छेलाई झन् यस्तो डिमोटिभेट हुन्छ कि उसले त्यो एक्सेप्ट गरिदिन्छ क्या आफूलाई, त्यही कुरामा एक्सेप्ट गरिदिन्छ।
है,
कसैले त यस्तो होइन, यो त एउटा सिम्पल कुरा हो यार, यो त जसलाई पनि हुन्छ, यो त केही नै होइन, यो त ग्यास्ट्रिक भए जस्तो, यो त एउटा कहिलेकाहीँ तिम्रो हात दुख्छ, कहिलेकाहीँ तिम्रो खुट्टा गल्छ, त्यस्तै तिम्रो दिमाग गलेको मात्रै हो भनेर कसैले भनिदियो भने चाहिँ त्यो मोटिभेट हुन्छ। अनि अँ यार मेरो पनि साथी यस्तो भएर मरेको नि, यस्तो भयो नि, कस्तो गाह्रो हुन्छ। अर्कोले आएर कस्तो गर्छ थाहा छ, हामीले कसैलाई रोएँ नि म, उसले आफ्नै त्यो स्याडै कुरा सुनाइदिन्छ क्या, तेरोभन्दा मैले धेरै भोगेको छु भनेर के, बुझ्नु भएन। यहाँ पेनको पनि जोख्ने हुन्छ क्या, कसको पेन धेरै थोरै।
त्यो त भोगाइ के भोगाइ होइन, कम्पेरिजन गर्छ बढी।
अनि आफ्नो छैन भने आफ्नो बहिनीको लगाएर भए पनि भनिदिन्छन् कि मेरो बहिनीको एउटा यस्तो केटा थियो, त्यसले त झन् यस्तो गरिदियो, तिमीलाई त यति मात्रै गरेछ भन्ने हुन्छ क्या। अनि त्यस्तो कुराहरूले चाहिँ मोटिभेट गर्दैन क्या, त्यस्तो कुराहरूले झन् त्यो कुरालाई अझै त्यो मान्छेलाई डिप डिपमा लान्छ। अनि कसैले तपाईँलाई यस्तो कुराहरू सुनाइरहेछ भने चाहिँ त्यसलाई थप्नुको साटो चाहिँ यो केही होइन भनिदिनुपर्छ कि यो केही साँच्चै नै पनि केही नै होइन रहेछ। हेर्नु न मैले यस्तो पहाड बोके जस्तो हुन्थ्यो होइन, मलाई ब्रेकअप मैले झेल्न नसकेको मान्छे हो क्या, म ब्रेकअप झेल्न नसकेर म पागल भएको मान्छेले मैले हाँसी हाँसी डिभोर्स एक्सेप्ट गरेँ क्या। डिभोर्स त ठुलो हो नि त ब्रेकअपभन्दा, भन्नु न भनेको यो त केही नै होइन रहेछ नि त, यो त आफूमा भर पर्ने कुरा रहेछ, कसरी सम्हालिन्छौ तिमी, तिमीले कसरी लिन्छौ भन्ने कुरा मात्रै रहेछ।
हो नि, हो हो
कोही मान्छेले अब कसैको मम्मी ड्याडी कोही बित्यो भने कोही मान्छेलाई त्यहाँ पराणै फालिरहेको हुन्छ होइन, कोही मान्छे शान्त भएर बसिरहन्छ, पीडा त एउटै हो।
हो नि, एउटै हो।
त्यही भएर ह्यान्डल गर्न सक्ने क्षमता कस्तो छ, उसको मेन्टल स्टेट कस्तो छ भन्ने कुरामा भर पर्छ। पीडा भन्ने कुरा चाहिँ, पीडा कहिले पनि दुःख भन्ने कुरा चाहिँ हुँदै हुँदैन, एउटा सिचुएसन मात्रै हो क्या। त्योभन्दा ठुलो आउन पनि सक्छ लाइफमा, फेरि सानो आउँछ, फेरि ठुलो आउँछ, आइरहन्छ। अनि एउटै पीडामा तपाईँले हार खानुभयो भने अरू पीडासँग लड्नु चाहिँ कसरी लड्नुहुन्छ त भन्ने कुरा हो।
तर कोही कोही बेला अघि मैले भने कन्ट्रोलिङ पावर अर्कोमा हुँदाखेरि आफूलाई त निस्किनु मन लाग्छ नि त होइन, रियलाइजेसन पनि हुन्छ तर निस्किन सक्दैन क्या। त्यहाँ पनि एउटा गाह्रो मोमेन्ट छ नि होइन। जस्तो एलिनालाई त कति टाइम लाग्यो नि।
त्यही त गाह्रो हो नि, त्यही त गाह्रो हो नि। अलिअलि अलिअलि डिप्रेस्ड हुन्छ होइन, अलिअलि डिप्रेस हुन्छ अनि पुरै खाल्टोमा छिर्छ त्यो मान्छे अर्कोको कारणले, किनभने उसलाई टर्चर दिएकोदै टर्चर दिएकोदै गाली गरेको गरे नराम्रो शब्दहरू। कोही मान्छे अलरेडी पेनमा छ अनि उनलाई चाहिँ त्यो नुन खोर्सानी छर्किदियो भने कस्तो हुन्छ, झन् छटपटी हुन्छ नि।
हो।
हो, त्यो कहिलेकाहीँ चाहिँ त्यो आगोमा घिउ हाल्ने काम हुन्छ क्या, त्यो कन्ट्रोलिङ बिहेभियरले, नराम्रो मिसबिहेभले चाहिँ जहिले पनि मायाले मात्रै चेन्ज हुन्छ है। यस्तो मान्छेहरूलाई चाहिँ माया चाहिन्छ क्या, मायाले मात्रै उसलाई चेन्ज गराउन सक्छ। खासमा कसैले माया गर्न खोज्दैन, यो त हे यस्तो भन्ने हुन्छ, तर साँच्ची नै माया गऱ्यो भने चाहिँ त्यो मान्छे चेन्जै हुन्छ। त्यो परिवारमा पनि सपोर्ट गर्यो भने, जस्तै मेरो रिस चाहिँ फेरि मेरो मम्मीहरूले चाहिँ बुझ्नुहुन्थ्यो क्या, दिदीलाई स्ट्रेस छ, ऊ रिसाउँछ, भाइ नबोलै, दिदीले मेरो भाइ मसँग बस्थ्यो, मेरो मम्मीले चाहिँ फोन गरेर चाहिँ त्यसले करायो भने त नबोल्नु है भाइ, त्यो दिदीलाई टेन्सन छ, चारैतिर टेन्सन हुन्छ, कामबाट गलेर आएको हुन्छ, मुख नफर्काउनु, उसलाई झन् टेन्सन हो, त्यसरी बुझिदिनुपर्छ कि। अनि त्यस्तो भयो भने कस्तो हुन्छ भने झडङ्ग रिस उठ्छ, अनि अर्को मान्छेले केही बोलेन भने चाहिँ अनि उसलाई रियलाइज हुन्छ होला मैले कस्तो गाली गरेको छु है भने हुन्छ क्या। त्यो मनै नभएको मान्छे त होइन नि त, उसलाई त केही पीडा भएर त्यस्तो गरिरहेको हुन्छ।
हो।
अनि त्यही भएर त्यसरी जज नगरिदिनु भन्छु म चाहिँ।
डोमेस्टिक भाइलेन्स क्या अझै बढ्दै जानुको कारण एउटा के लाग्छ भने पार्टनर्सहरूमा चाहिँ मेरो पार्टनर ठिक छ सुध्रेला नि त भनेर समय पनि दिँदाखेरि त्यहाँ प्रब्लम क्रिएट हुँदो रहेछ क्या। त्यस्तो पनि देखियो, कोही कोही चाहिँ सुध्रिन्छ भने, तर अधिकांशको चाहिँ समय दिँदाखेरि पनि ब्याकफायर हुने क्या।
यस्तो हुन्छ, त्यो चाहिँ सबैभन्दा महामूर्ख काम भनेकै त्यही हो होइन, अर्कालाई सुध्रिन्छ भनेर आश गर्नु कि, किनभने कहिले पनि हामीले अर्कालाई सुधार्न सक्दैनौँ होइन, जति नै गरे पनि सुधार्न सक्दैनौँ, हामीले सुधार्ने भनेको आफूलाई हो।
समय दिनु। ए ओके।
अनि त्यो अर्काको जिम्मा लिने सुधार्ने गर्दा गर्दै अनि ए यस्तो भएपछि सुध्रिन्छ होला, अनि बच्चा भएपछि सुध्रिन्छ होला भन्दा भन्दै भन्दा भन्दै भन्दा भन्दै अनि जिन्दगी नै सकिसकेको हुन्छ। तर त्यो मैले धेरैको देखेको छु क्या, बुढो भइसकेको हजुरआमाहरूलाई सोध्यो भने ऊ पहिल्यैदेखि यस्तै हो भन्छन् कि, बुझ्नुभयो? त्यो मान्छे बुढो भइसकेर त्यो नाति नातिना हुँदाखेरि पनि चेन्ज हुँदैन। अनि अर्को कुरा चाहिँ के हो भने म माया गरेर यसलाई चेन्ज गर्छु, ए उसले जे गरे पनि म चुप लाग्छु, सहन्छु, एक्सेप्ट गर्छु, सहन्छु। तपाईँले कति न्युजहरू हेर्नुभएको छ होला, कुनै कसैको बुढी पहिला जान्छ अनि उसले त्यो बुढीलाई एक्सेप्ट गर्छ, त्यसको बुढी फेरि 5-6 महिना बसेर अर्कोसँग जान्छ कि, त्यो एक्सेप्ट गरेर त्यो उसको बिहेभियर चेन्ज हुँदैन क्या। त्यस्तो मैले धेरै देखेको छु होइन। अनि केटाहरू पनि त्यस्तै हुन्छ, ए भयङ्करै माया गरेर बौला भएर उसको सबै कुराहरू एक्सेप्ट गरिरहेको हुन्छ, अनि त्यो केटीहरूले ओभरटेक गरेर मात्तिएर अनि उनीहरूले पनि चिटिङ गर्ने। यहाँ त केटाहरू पनि पीडित छ, केटी पनि पीडित छ नि त चिटिङ गर्ने, अनि बाहिर भन्न सक्दैन त्यसरी, अनि त्यस्तो नै हुन्छ प्रायः चाहिँ।
त्यसो भए गल्ती कुन प्रकारको, कति सिरियसवाला या कति सेन्सिटिभवाला गल्ती गरेको छ त्यसले पनि भर पर्छ चान्स दिनमा। जस्तो अब खतरनाकै गल्ती गरेछ भने चान्स दिने कुरा आएन, दियो भने त आफै मूर्ख नै हो, होइन?
कहिले पनि आफ्नो पार्टनरलाई चाहिँ म बिना चाहिँ यो बाँच्न सक्दैन भन्ने कन्फिडेन्स चाहिँ नदिनु क्या कहिले पनि। जब उसले यो चाहिँ म बिना बाँच्न सक्दैन भन्ने थाहा हुन्छ नि उसलाई, अनि त्यसपछि उसले मार्न सुरु गर्छ अरे क्या, बुझ्नुभयो? अनि उसले मार्न सुरु गर्छ अरे, किनभने उसलाई थाहा हुन्छ कि तपाईँ चाहिँ उसको कमजोरी हो, यसले जे गरे पनि मलाई छोड्दिनँ भन्ने एउटा कन्फिडेन्ट आउँछ क्या। जब तपाईँले उसलाई माफ गरेको गरे, माफ गरेको गरे, माफ गरेको गरे, एक्सेप्ट गर्नुहुन्छ, अनि उसले भनेको कुरा सहनुहुन्छ, सहँदा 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 गर्नुहुन्छ नि, ऊभित्र चाहिँ एउटा कन्फिडेन्ट बढ्छ कि यसले चाहिँ अब मलाई छोड्न सक्दैन, कुनै पनि हालतमा यसले मलाई छोड्दैन, किनभने यसले मलाई अति माया गर्छ भनेपछि उसले त्यो कुरालाई कदर गर्नुको साटो चाहिँ त्यो कुराको फाइदा उठाउँछ क्या।
मिसयुज गर्छ।
त्यही भएर तपाईँले माया गर्नुहुन्छ भने पनि तपाईँले कहिले पनि त्यो उसलाई चाहिँ फिल नगराउनुहोस् कि तपाईँ चाहिँ ऊ बिना बाँच्न सक्नुहुन्न भन्ने कुरा, तपाईँ आफ्नो मनभित्र राख्नुहोस् त्यो कुरा होइन। मैले एउटा कुरा भनेको थिएँ, त्यो औषधि पनि धेरै खायो भने पोइजन हुन्छ भनेर के, देख्नुभयो? त्यो धेरै दिएपछि नि त्यो पोइजन भएर खतम भएको हो कि, त्यही नै हो।
कुनै कुनै हामी जोडीलाई देख्छौँ क्या, माया पनि फेरि साँच्ची नै छ भन्ने पनि फिल हुन्छ नि त, कस्तो राम्रो जीवन होला, सानो तिनो खटपट त जसको लाइफमा नि हुन्छ, तर नि कति जोडीलाई हामीले मिलेको देख्छौँ नि, अनि पर्फेक्ट इक्जाम्पल लाग्छ कि ट्रु लभ एक्जिस्ट भन्ने। त्यो तपाईँलाई पनि फिल भयो होला नि, होला तपाईँको लाइफमा सफल भएन त्यो बेग्लै पार्ट हो, तर लभ एक्जिस्ट गर्छ होला नि, होइन?
हुन्छ, गर्छ नि, मेरो धेरै गर्छ नि, किनभने यस्तो हुन्छ सबैको त्यो एउटा मर्न खोज्ने, एउटाले वास्ता नगर्ने, सबैको केसमा हुँदैन क्या, सबैको केसमा हुँदैन। तर मैले यहाँ जसरी जसले सुसाइड गरिरहनु भएको छ, या मायामा पागल भइरहनु भएको छ, ड्रग युज गर्नुहुन्छ, केटाहरू चाहिँ सबभन्दा मायामा बिग्रेपछि फस्ने, बिग्रिने र धोका पाएपछि रोज्ने बाटो भनेको ड्रग्स।
केटाहरूले केटीहरूले सुसाइड, यही हो लास्ट अप्सन भनेकै यही हो कि, बुझ्नुभयो। अनि युज गर्नुहुन्छ अब तिनीहरूको लागि भनिरहेको छु क्या, तिनीहरूले चाहिँ धेरै गरेको भएर नपाएको हो। तर कहिलेकाहीँ कस्तो हुन्छ भने कुनै कुनै पार्टनरमा कस्तो हुन्छ भने उसले तिमीलाई माया गरिरहेछ भने तपाईँले ए यसले मलाई माया गर्छ भनेर तपाईँले भ्यालु गर्नुहुन्छ, अनि जहिले उसले मात्रै मलाई फकाओस् भन्ने तपाईँको कुरा हुँदैन, कहिलेकाहीँ मैले पनि फकाउनुपर्छ भन्ने हुन्छ नि। त्यो ब्यालेन्स भयो भने चाहिँ एकदम पर्फेक्ट कपल हुन्छ। अनि त्यो टक्सिक रिलेसनसिप चाहिँ चिन्यो भने चाहिँ बेलैमा निस्किन सकिन्छ भन्छु म चाहिँ।
सो ओभरअल तपाईँले ओभरअल टक्सिक रिलेसनसिप जसको छ त्यो विषयमा चाहिँ बढी एडभाइस दिँदै हुनुहुन्छ, त्यसरी बुझाउन होइन, किनभने राम्रो रिलेसन त राम्रो भइ नै हाल्यो।
सबैको टक्सिक चाहिँ हुँदैन। हो, राम्रोलाई त एडभाइसै चाहिँदैन नि, उहाँहरू त राम्रो हुनुहुन्छ। तर अब म चाहिँ चिन्न सक्ने भएको छु है, म चाहिँ अब चाहिँ चिन्न सक्छु कुन चाहिँ कस्तो हुँदो रहेछ टक्सिक भन्ने कुरा चाहिँ मैले चिनिसकेको छु। तर यहाँनिर चाहिँ टक्सिक कुरालाई पनि केयर सोचेर चाहिँ भ्रममा परेर चाहिँ आफूले आफूलाई कैदै बनाइरहनु भएको हुन्छ क्या धेरैजनाले, केटाले पनि केटीले पनि है। जस्तै 24 घन्टा फोन गरेको गरे गर्नुपर्ने होइन, त्यो भनेको केयर होइन क्या, त्यो भनेको शङ्का हो क्या। 24 घन्टा फोन गर्नुपर्ने अनि कहाँ छस्, कोसँग छस्, यो तेरो को हो भन्ने कुरा क्वेसन गरेको गरे गर्नुपर्छ भने त्यो केयर होइन, केयर होइन, त्यो शङ्का हो नि।
कहाँ छस् के छस्, त्यो केयर होइन? ए ओके, शङ्का
त्यस्तो एकदमै शङ्का। केयर कस्तो हो भने जस्तै ऊ 8 बजे आउँथ्यो तर आज 10 बजिसक्यो ऊ आएन घर, अब कहाँ छौ तिमी, यत्रो बेर किन घर आएनौ, त्यो केयर हो है।
त्यो केयर ओके,
अब कहिलेकाहीँ अब कतिपय कुराहरूमा अब जस्तै कपडाहरू लगाउँदाखेरि होइन, कपडाहरू केटीहरूले कुनै कपडा लगायो होइन, म त लाउँदिनँ तर लाउनु पनि नराम्रो कुरा होइन। कुनै कुनै कपडामा अब अति नै
अलिकति एक्सपोज भइरहेछ,
नराम्रै, ल ल एक्जाम्पल होइन, अब जाडोको बेलामा पातलो कपडा लगायो भने ज्याकेट लगाऊ भनेको चाहिँ केयर हो होइन, ज्याकेट लगाऊ है चिसो लाग्छ भनेको चाहिँ त्यो केयर हो।
अलिक ओपन हुँदाखेरि या ओके
तर यो सुहाएन यो कुर्ता लगाऊ भनेको चाहिँ केयर होइन क्या, त्यो चाहिँ कन्ट्रोल हो क्या फेरि, बुझ्नुभयो। त्यही भएर तपाईँहरूले केयर र कन्ट्रोल चाहिँ दुइटा कुरा चाहिँ छुट्याउने गर्नुहोस् भनेर भन्छु। अनि जो पार्टनरले तपाईँलाई कन्ट्रोल गर्न खोज्छ त्यसले कहिले पनि तपाईँलाई माया गरेको हुँदैन, त्यसले कहिले पनि तपाईँलाई सुख दिँदैन, कहिले पनि दिँदैन। आज सानो कुरामा कन्ट्रोल गर्छ, भोलि बढ्दै बढ्दै उसको कन्ट्रोल यो लेभलमा बढ्छ कि उसको तपाईँको खान लाउन, उसको हाँस्न बोल्ने कुरामा पनि तपाईँको कन्ट्रोल गर्न थाल्छ क्या उसले सबै कुरामा। किन धेरै बोलेको, छोरी मान्छे भएर यसरी बोल्यो भने त अरूले के भन्छ, यत्रो ठुलो स्वरले हाँस्ने हो, यसरी सबै कुरामा कन्ट्रोल हुन थाल्छ। अनि त्यस पछाडि एकदमै उकुस मुकुस हुन्छ क्या जिन्दगी नै, कस्तो हुन्छ भनौँ न, एउटा बोराभित्र थुने जस्तो हुँदैन त सबै कुरामा कन्ट्रोल गर्न थालेपछि। त्यही भएर केयर र कन्ट्रोल छुट्याउनु, टक्सिक रिलेसनसिप छुट्याउनुहोस्। अनि बिहे गरेर राम्रो हुन्छ भन्ने भ्रम चाहिँ प्लिज केटाकेटी कसैले पनि नराख्नु होला। कहिले पनि बिहे चाहिँ त्यो मान्छेको बिहेभियर बिहेले चाहिँ चेन्ज गर्दैन।
ए ओके। अनि अर्को कन्टेक्स्ट भनेको अघि हामीले लभ एक्जिस्ट गर्छ भन्ने कुरा पनि गऱ्यौँ, त अहिलेको जेनेरेसनमा चाहिँ पहिला जस्तो त्यो एकदम ट्रु लभ जुन हामी फिल्ममा पनि हेर्थ्यौँ देख्थ्यौँ पनि होइन, आफ्नै फ्यामिलीको पनि देखाएको छौँ, तर अहिले चाहिँ भनौँ न लभलाई त्यति ट्रस्ट गर्दैन पनि क्या, त्यो पार्ट पनि छ क्या। अहिलेको जेनेरेसनहरूले let's see go with the flow भन्ने तरिका पनि छ, त्यसले गर्दा पनि I think त्यो भ्याल्यु घटिरहेछ लभको।
अब त्यो लभ भन्ने कुरा अब त्यो मेरो चाहिँ बेसी वान साइडेड धेरै भयो, त्यही भएर अब त्यो बोथ साइड हुँदा कस्तो हुन्छ भन्ने कुरा मलाई त्यस्तो धेरै आइडिया छैन। तर अब भ्यालु त अब नहोला, अहिले इजी छ नि त सबै कुरा चेन्ज हुन्छ, यो नभए अर्को अप्सन, अझ ब्रेकअपै नभइकन अप्सन राखिरहेको हुन्छ, भइहाल्यो भने अर्को भनेर कि किन राख्दैन, राख्छन् नि, कति देखेको छु मैले केटीहरू राख्छन् नि, किन राख्दैनन्।
केटीहरूले पनि राख्छ
ए केटा र केटी भन्ने होइन कि मान्छे कस्तो, उसको उसको
होइन, प्रायः चाहिँ ब्लेम केटालाई हुन्छ नि त लभको कन्टेक्समा, केटाहरूले टन्न राख्छ भन्ने हुन्छ, तर
केटाहरूलाई अलिक सजिलो छ धेरै राख्नलाई, केटीहरू लुकाएर राख्छन् होला, केटाहरू अब अलिक सान देखाउनलाई अब फ्याटफुट भनिदिन्छन् होला होइन। अनि केटाहरूको त्यो कुरा एक्सेप्ट हुन्छ, केटीहरूको फेरि केटाले दुइटा गर्लफ्रेन्ड बनाउनु र केटीले दुइटा बोयफ्रेन्ड बनाउनुमा धेरै फरक हुन्छ फेरि। त्यो हिसाबले पनि बाहिर धेरै कुराहरू त्यो कुराहरू धेरै लुक छ के, तर गर्न चाहिँ चिटिङ चाहिँ गर्छन् केटीहरूले पनि धेरै गर्छन्, त्यो चाहिँ मलाई थाहा छ।
है ओके,
मैले देखिरहेको हुन्छु मेरो वरिपरि सर्कलमा होइन, पुरा 5-6 वर्षको रिलेसन भएकोहरू अब साइडमा बोलिरहेको हुन्छन् अरू अरूसँग, अनि त्यो मलाई नराम्रो लाग्छ, तर अब पर्सनल लाइफ हो भनेर म केही भन्दिनँ।
त्यो वाइ जस्तो तपाईँले हेर्नु भएको छ नि त साथीभाइहरूको एक्सपिरियन्स, why किनभने आफ्नो रिलेसनसिप छ नि त, स्ट्रङ रिलेसनसिप हुँदा हुँदा पनि यदि त्यसरी बोल्छ भने त्यो एक प्रकारको चिटिङ नै हो, एक प्रकारको होइन, त्यो होइन पुरै चिटिङ है।
अब एट्र्याक्सन हुन्छ होला सायद कोहीसँग, चिटिङ एक प्रकारको होइन, त्यो त पुरै चिटिङ हो, त्यो त पुरै चिटिङ हो।
ओके, सो why,
अब कस्तो फेरि अब कोही साथीसँग बोलेको भन्ने कुरा होइन है, ऊ अब जिस्कि नै राखेको छ, अर्कै टाइपले नै जिस्किरहेको छ, उसलाई बाहिर बाहिर लुकी लुकी भेटिरहेको छ भने त्यो चिटिङ हो। अब साथीहरू साथीभाइसँग बोल्नु भनेको कुरालाई होइन, तर त्यो चिटिङ नै पनि हुन्छ होइन, गर्छन् चिटिङ। धेरै लामो लामो रिलेसनहरू लास्टमा आएर अनि स्वाट्टै त्यो अनएक्सपेक्टेड कुरा भइरहेको हुन्छ क्या केटीहरूलाई चाहिँ हुन्छ नि। अब यही मसँग बिहा गर्छ भनेर केटा मक्ख परेको हुन्छ, केटी स्विट्ट पहिला अर्कोसँग। त्यो मेरो वरिपरिको कुरा भयो, किनभने केटीहरूको थाहा हुन्न क्या, अलिक गाह्रो।
कारण के हो खास? ल ल एउटा यस्तो स्ट्रङ रिलेसनसिप देखिराखेको छौँ हामीले होइन, तर एक्कासी अर्कोसँग ल परिदिन्छ, कारण चाहिँ के हुनसक्छ? राम्रो रिलेसन हुँदा हुँदा पनि किन त्यो प्रब्लम आइरहेछ?
राम्रो रिलेसन हुँदा हुँदै पनि अब भाग्न सक्ने भनेको अब कस्तो हुन्छ भने कहिलेकाहीँ त्यो अर्कोतिरबाट धेरै पायो भने त्यो कुराको भ्यालु हुँदैन क्या। मैले भनेँ नि, जस्तै तपाईँको पार्टनरले तपाईँलाई चाहिनुभन्दा बेसी नै गरिरहेछ भने अब उसलाई त्यो वास्ता हुँदैन क्या, के छ मसँग भन्ने कुरा। अनि अरूतिर ऊ एट्र्याक्ट हुन्छ, एट्र्याक्सन हुन्छ, कोही राम्रो लाग्ला या केही होला जस्तो लाग्छ है मलाई। अब त्यो मलाई त त्यस्तो एक्सपिरियन्स छैन त्यस्तो कुरामा, तर मैले वरिपरि देखेको कुरामा जस्तै आफ्नो गाउँ समाजमा आफ्नो भाइको साथीहरू, बहिनीको साथीहरू या मेरै साथीहरू कलेज लेभलमा त्यो सुनिन्छ देखिन्छ नि त, यसको त योसँग थियो भन्दा अनि यो त भागिरहे यससँग भन्ने कुराहरूमा चाहिँ कस्तो ओहो भन्ने अचम्म टाइपको लाग्छ क्या।
कस्तो
तर राम्रो पनि देखेको छु, अब स्कुलदेखि नै लभ परेर अनि पछि बिहा भएर पछिसम्म पनि राम्रो भएको पनि देखेको छु। त्यो सबै नराम्रो मात्रै त हुँदैन त्यस्तो।
एउटा कुरा के बुझ्यो भने कतिवटा कन्टेक्स्टमा राम्रो हुँदा हुँदा पनि तपाईँले भने जस्तै बढी भ्याल्यु दियो भने अर्कोलाई त्यो भ्याल्युलेस लागेर पनि ब्रेकअप हुँदै रहेछ होइन। नभए त राम्रो रिलेसन चलेको पनि छ होइन।
त्यो त हुन्छ त।
तर ओभरअल आजभोलि केटा मात्र होइन, केटीहरूले पनि अप्सन राख्छ।
राखिरहेका हुन्छन् सबैले होइन, कोही कोहीले।
लाइफमा जहिले पनि सेकेन्ड चान्स पनि हुनुपर्छ भन्ने अर्को फन्डा पनि छ, एउटा अप्सन पनि हुन्छ। तर तपाईँले भने जस्तो यदि त्यहाँ एकदम गडबडी हुन्छ फ्युचरमा भने चाहिँ सेकेन्ड अप्सन नदिनु पनि भन्नुभयो तपाईँले होइन। त्यो त अब म्यारेजको कुरामा होला या रिलेसनको कुरामा होला, तर तपाईँको आफ्नै लाइफको कुरामा क्या, अब यो म्यारिड यो डिभोर्स्ड होइन, समाजले कसरी हेर्ला त्यो आफ्नो कुरा छ, तर तपाईँलाई तपाईँको भिजन थाहा छ नि त। तर सेकेन्ड अप्सन आउँछ कि आउँदैन अब तपाईँको लाइफमा, सेकेन्ड म्यारेज हुन्छ कि हुँदैन भन्ने कुरा केही अहिलेसम्म सोच्नु भएको छ?
अहिले चाहिँ अब म कस्तो फेजमा पुगिसकेँ भने म त्यो फ्युचरको प्लानै गर्दिनँ क्या कहिले पनि। अनि अहिले नै अब मैले यस्तो होला भन्न सक्दिनँ, बा म नगर्न पनि सक्छु, कहिले पनि नगर्न सक्छु, बा मैले छिटै गर्न पनि सक्छु, त्यो जे पनि हुनसक्छ।
ओके।
किनभने म चाहिँ त्यो जसरी चल्छ लाइफ त्यो आफ्नै तरिकाले कुनै पनि कुरालाई चाहिँ मेरो जबरजस्तीमा नहोस्, कसैको पनि जबरजस्तीमा नहोस्, भएको कुरालाई एक्सेप्ट गर्दै जाने हो राम्ररी भन्ने सोचमा छु होइन। अब कुनै दिन राम्रो भएछ भने अब सोचौँला, नत्र अहिले म आफ्नो कामै गरिरहेको छु। अब एउटैको लागि साधु भएर ओहो म त अब ल म त केही नगरिकन म त सन्यास लिएर बस्छु, अब कोहीसँग बिहा गर्दिनँ, त्यही नै मेरो संसार भन्ने चाहिँ मेरो दिमागबाट त्यो भूत हटिसकेको छ है। तर कस्तो हुन्छ भने अब चाहिँ म त्यसरी, अब चाहिँ म अलिकति हुन्छ नि अलिकति बुझेको टाइपले आफ्नो रिलेसनलाई लानुपर्छ भन्ने कुराहरू सोचेको छु होइन। किनभने मैले जिन्दगीमा एउटा कुरा चाहिँ के बुझिसकेँ भने जसले तपाईँलाई माया गर्छ नि उसले तपाईँलाई तपाईँ जस्तो हुनुहुन्छ त्यस्तै माया गर्छ क्या, उसले खोजे जस्तो बनाउन खोज्दैन क्या तपाईँलाई, बुझ्नुभयो? तपाईँ जस्तो भगवान्ले तपाईँलाई जस्तो बनाउनु भएको छ, तपाईँको नेचर जस्तो छ, उसले त्यसरी नै तपाईँलाई एक्सेप्ट गर्छ। उसलाई तपाईँले रुडली बोलेको कुरा, झर्केको कुरा, नराम्रो लागेको कुरा त्यस्तो बोलिस् भनेर उसले जज गर्दैन क्या त्यो कुराले। जसरी हाम्रो आमा बुवाले हामीलाई एक्सेप्ट गर्नुहुन्छ नि त्यसरी नै एक्सेप्ट गर्छ, अनि आफूले चाहे जस्तो बनाउन खोज्दैन भन्ने कुराहरू चाहिँ मैले बुझिसकेको छु त्यो कुराहरू चाहिँ होइन लाइफमा। तर मलाई त्यस्तो रहर ओहो त्यस्तो गर्नुपर्ने जरुरत पनि छैन। अनि लाइफ पार्टनरै चाहिन्छ जिन्दगी चलाउनलाई, बाँच्नको लागि बिहे नै गर्नुपर्छ भन्ने पनि मेरो दिमागमा चाहिँ छैन। जे होस् आफूलाई चाहिँ खुसी राख्नु पर्यो, आफ्नो काम अगाडि बढाउनु पर्यो, राम्रो राम्रो कामहरू गर्नु पर्यो भन्ने कुरा चाहिँ मेरो दिमागमा आउँछ होइन। कसरी हुन्छ अझै मैले मैले यो आध्यात्मिक कुराहरूमा अझै धेरै इन्ट्रेस्टहरू लागिरहेछ नि त, यो कुरामा अझै धेरै केही सिक्न पाए हुन्थ्यो, आफूले केही सिकेर अरूलाई पनि केही सिकाउन पाए हुन्थ्यो जस्तो फिल हुन्छ। किनभने मैले त यो धेरै स्ट्रगल गरेँ नि त, I mean mental हेल्थसँग, अनि त्यो कुरा चाहिँ अरूले भोग्न नपरे हुन्थ्यो जस्तो लाग्छ। एकदमै धेरै गाह्रो चिज हो जस्तो लाग्छ यो कुराहरू चाहिँ
पोजिटिभ एन्ड नेगेटिभ साइड त जहाँ पनि भइ नै हाल्छ, तर डाउट, आफूलाई डाउट राखिराख्नु पनि त राम्रो होइन जस्तो लाग्छ। जस्तो तपाईँले त भन्नुभयो अब लाइफमा के हुन्छ त्यो छँदैछ, तर प्रेजेन्टलाई फोकस गरौँ। तर पनि I think जो चाहिँ भनौँ न यसरी लाइफमा अगाडि बढिराख्नु भएको छ, जस्तो तपाईँको लाइफमा धेरै च्यालेन्जेसहरू आयो नि त, तर पनि आफूले आफूलाई घरिघरि डाउट गरिराख्नु पर्छ जस्तो लाग्छ।
मलाई।
या
होइन, किनभने सबै कुरा अर्कोलाई मात्रै, मैले अघि भने नि अन्धकारलाई दोष दिनु हुँदैन भनेर, म आफै कमजोर थिएँ, म आफै सोच्न सक्ने मेरो क्षमता भएन, त्यही भएर त म धेरै दुःखी भएँ नि त। त्यही कुरालाई मैले इजिली पहिल्यै मैले इजिली लिएको भए यस्तो हुँदैन थियो। त्यही भएर मेरो पनि धेरै मिस्टेक छ, मैले आफूलाई सम्हाल्न बेलैमा नसक्नु, अनि जुनै पनि कुरालाई ठुल्ठुलो लिनु, अनि के अरे कसैको प्रेममा चाहिँ अब एकदमै अन्धो ब्लाइन्डै हुनु भन्ने त त्यो मेरो पनि त गल्ती हो नि त होइन। अनि त्यही भएर त्यो कुराहरूमा त अब ब्लेम गर्ने भन्दा पनि त्यो हो भनेर त आफूलाई अब त्यो आफ्नो गल्ती आफूलाई एक्सेप्ट गरेको हो त्यो कुराहरू त। किनभने मेरो जस्तो ब्रेकअप धेरैको भएको छ, मेरो जस्तो डिभोर्स पनि धेरैको भएको छ, त सबैजनाले मेरो जस्तो पाराले पुरै पहाडै पल्ट्यो जस्तो गरेको छैनन् नि त होइन। कोही कस्तो मजाले मुभ अन भएको छन्, कस्तो भएको छन्। अनि तर म चाहिँ बेलैमा सोचेँ अब अझै धेरै वर्ष तडपिन्थेँ होला, सायद म आफ्नो करियरै खत्तम गर्थेँ होला, जिन्दगी नै खत्तम गर्थेँ होला, त्यो चाहिँ गरिनँ। त्यो कुरामा चाहिँ अब थ्याङ्कफुल छु भनौँ। तर अब भविष्यमा आउने कुरामा चाहिँ सोच्नु नै पर्ने हुन्छ नि त अलिकति, किनभने अब झन् धेरै च्यालेन्ज हुन्छ कि, बुझ्नुभयो। आउने मान्छेमा पनि च्यालेन्ज हुन्छ, मेरो आफ्नो पनि च्यालेन्ज हुन्छ। दुइटा कुरा हुन्छ कि, एउटा कि त सबै कुरा एक्सेप्ट गरेर बुझ्नेवाला हुन्छ है, अनि किनभने जसले अब मलाई रोज्नुहुन्छ जसले, उहाँले त सबै कुरा देखिसक्नुभयो नि त, उहाँले त अब समाजसँगै लडेर हो नि त मलाई एक्सेप्ट गर्नुपर्ने, उहाँको त यति ठुलो मन चाहिन्छ होइन, त्यो ठुलो मन लिएर आउनुपर्छ एउटा कुरामा होइन। अनि अर्को कुरामा के हुन्छ भने हेप्न पनि सक्छ क्या, यसको पहिल्यै यस्तो भइसक्यो, अब मैले यसलाई यस्तो गरेँ भने चाहिँ अब यसले चाहिँ अब बोल्यो भने यही खराब हुन्छ भन्ने कुरामा चाहिँ अब यो बोल्दिनँ भन्ने कुराले पेल्न सक्ने पनि हुन्छ क्या। यहाँ दुईवटा कुरा हुन्छ क्या जिन्दगीमा, बुझ्नुभयो।
पोजिटिभ नेगेटिभ साइड त भइहाल्छ।
त्यही भएर त्यो पेल्नेवाला हो कि एक्सेप्ट गर्नेवाला हो भन्ने कुरा चाहिँ मैले बुझ्नु जरुरी हुन्छ होइन। त्यही भएर म यस्तो कुराहरूमा हतारमा डिसिजन चाहिँ लिँदिनँ। अनि यो कुराहरूमा अहिले मैले त्यस्तो कुरा कसैमा त्यस्तो इन्ट्रेस्ट देखाएर कोहीसँग बोल्ने या त्यस्तो स्टार्ट गरिहाल्ने भन्ने कुरा चाहिँ हुँदैन। तर अब कुरा चाहिँ राख्नुहुन्छ धेरैजनाले, तर म यस्तो कुराहरूको लागि अहिले रेडी छैन भनिदिन्छु राम्ररी त्यस्तै।
अहिले त टोटली फोकस्ड अन सिङ्गिङ नै होला तपाईँ एकदम है, जस राम्रै भएर भर्खर तपाईँको नयाँ गीत अघि तपाईँले मलाई अफेयर भन्नुभएको थियो हिजो I guess, आज पडकास्ट खिच्दाखेरि केही रिलिज छ तपाईँको?
आज रिलिज छ बाँचेकै छु खेरे भन्ने गीत।
मैले ठ्याक्कै सम्झिहालेँ।
त्यो गीत फेरि अब त्यस्तैवाला मुभ अन हुनेवाला गीत छ। भनेको लाइफमा चाहिँ अब कोही बिना कोही मर्दैन, जिन्दगी चाहिँ चल्छ भन्नेवाला गीत हो। एकदम मोटिभेटिङवाला हो, राम्रोवाला गीत छ। जे होस् मलाई मन परेको थियो त्यो गीत, एकदम रमाइलो लागेर त्यो शब्दहरू पनि एकदम राम्रो लागेर चाहिँ मैले त्यो आफ्नै च्यानलमा चाहिँ गर्न लागेको छु त्यो गीत। आज आउँछ।
ओके ओके, आज हामी पडकास्ट गर्दाखेरि रिलिज भइसक्यो भनौँ न होइन। सो दुई लाइन केही सुन्न सकिन्छ if possible? के छ?
हुन्छ, अलिकति गाउँछु है त।
ओके,
पर्फेक्ट यहाँ कोही नि छैन, जुनमा पनि दाग छ, रात परेर केही हुँदैन, भोलि घाम लाग्छ, गाएकै छु के रे, नाचेकै छु के रे, उसले छोड्दा मर्छु जस्तो लाग्थ्यो छोड्यो, बाँचेकै छु के रे, बाँचेकै छु के रे, खुट्टा तान्ने धेरै छन् अघि बढिरहन्छु झन्। यस्तै छ।
नाइस। जस्तो लाइफमा अब लिभ फर your self होइन, एउटा लाइफ हो, एउटा लाइफलाई हामीले एकदम प्रपर वेमा अगाडि बढाउनु पऱ्यो होइन त।
हजुर।
त्यही हो नि त मोटिभ त होइन लाइफको।
तर दुःख लाइफमा आयो भने पनि केही न केही लेसन चाहिँ दिएर जान्छ जहिले पनि होइन। कसैलाई पैसाको दुःख होला, उसलाई चाहिँ पैसाको भ्यालु के हो भन्ने कुरा सिकाएरै जान्छ। कसैलाई लभको बारेमा एकदमै धेरै पीडा होला, उसलाई पनि राम्रो पार्टनर चाहिँ कस्तो हुन्छ है, यस्तो हुन्छ है भन्ने कुराहरू पनि सिकाएरै जान्छ। त्यही भएर सबै दुःखहरूले एक एकवटा चाहिँ लेसन बोकेर आएको हुन्छ। त्यो दुःखबाट चाहिँ लेसन सिक्नुहोस्, हार खाएर दुःखलाई चाहिँ जित्न नदिनुहोस्, तपाईँभन्दा ठुलो चाहिँ केही पनि छैन भन्छु, त्यही नै हो।
तर अहिले भनौँ न तपाईँको एउटा लामो जर्नी छ लाइफको पनि प्लस सिङ्गिङ करियरको पनि होइन। So what did you learn यो लाइफको विषयमा चाहिँ विशेष गरी होइन? जीवनले त सिकाउँछ नि त एभ्री स्टेपमा, तपाईँलाई त धेरै सिकाएको छ झन् है। सो के के सिक्नुभयो र कसरी अब यसलाई इम्प्लिमेन्ट गर्दै हुनुहुन्छ आगामी दिनमा?
त्यही त मैले अघि भने नि, मैले सिकेको कुरा भनेको प्रेजेन्टमा रमाउने, एकदमै प्रेजेन्टमा चाहिँ एभ्री डे चाहिँ यस्तो ब्युटिफुल बनाउने आफ्नो होइन। आज एकदम आजको दिन चाहिँ अब ठ्याक्क बेडमा पल्टिँदा चाहिँ आज मैले यस्तो गरेँ है भन्ने राम्रो राम्रो कुरा मात्रै गर्ने, इन्जोय गर्ने, सबै कुरालाई नछोड्ने के, हाँस्ने रमाउने त मौकै नछोड्ने। 5 मिनट तपाईँलाई काहीँ एकदमै खुसी मिल्नेवाला केही छ भने त्यहाँ गइहाल्ने, त्यताबाट नभाग्ने होइन। अनि लाइफलाई चाहिँ एकदम इन्जोय गरेर बिताउने, अनि कहिले पनि आफूले चाहे जस्तो बनाउन नखोज्ने, छोडिदिने, जस्तो हुन्छ त्यस्तै कुरालाई एक्सेप्ट गर्दै जाने, एक्सेप्ट गर्दै जाने, जे कुरालाई पनि एक्सेप्ट गर्न सिक्नुभयो भने अनि इग्नोर गर्न सिक्नुभयो भने चाहिँ लाइफ चाहिँ धेरै इजी हुन्छ। लाइफ त्यस्तो अप्ठ्यारो छैन। मलाई चाहिँ जिन्दगी यति गाह्रो हो भने जस्तो लाग्थ्यो, तर एकदमै सजिलो छ। हामीले कसरी सजिलो बनाउने अप्ठ्यारो बनाउने आफ्नो हातमा छ, त्यस्तो गाह्रो पनि छैन।
ओके, छैन।
तर
अर्को कुरा जस्तो तपाईँको त्यो अमेरिका टुरको विषयमा तपाईँले भनिसक्नु भएको छ, तर एउटा कुरा मैले एउटा याद गरेको तपाईँको इन्टरभ्यूको कन्टेक्स्टमा, जस्तो कलाकारहरूले चाहिँ यो किन्न लगाइदिन्छ त्यो किन्न लगाउँछ भन्ने आरोप पनि आउँदो रहेछ। मैले फेरि यो कुरा पहिला पनि सुनेको हो कि जस्तो कलाकारले आज मलाई जुत्ता किन्न लगायो, कसैले मलाई यो ब्रान्डको किन्न लगायो भन्ने कतिजना साथीभाइहरूले गाइँ गऱ्यो, मैले पहिला पनि सुनेको थिएँ। फेरि तपाईँको ठ्याक्क त्यो इन्टरभ्यू पनि हेरेँ, ठ्याक्क त्यतिखेर नि हिट अन गरेँ मलाई, अनि आज सोध्छु भनेको क्या मैले तपाईँलाई, अब किनिदिनु हुन्छ कि कोही कोही कलाकारले किन्न लगाउनु हुन्छ कि त्यो आफ्नो पर्सेप्सन होला, तर जे भए पनि I think कलाकारको कुराहरू चाहिँ यसरी बाहिर ल्याउनु न त्यो चाहिँ राम्रो होइन जस्तो लाग्छ क्या मलाई।
नगर्दै हुन्थ्यो भन्ने हुन्छ। अब मुखै फोडेर मलाई यो किनिदेऊ त भन्नुहुन्न होला सायद, मलाई त्यस्तो लाग्छ। अब सायद उहाँहरूले केही गिफ्ट दिनुहुन्छ होला अनि किनिदे भन्नुहुन्छ होला, या अब खोइ थाहा छैन है, मलाई देखेको छैन। अब कसरी त्यो मलाई यो किनिदिनु त कसरी भन्नुहुन्छ होला भने जस्तो लाग्छ मलाई होइन।
अनि कोही कोही कम्फोर्टेबल होला, त्यो बेग्लै पार्ट हो होइन, कोही कोही साथी साथी पनि हुन्छ नि त, कोही कलाकारसँग कोही साथी भएको हुन्छ।
तर किनिदिएपछि चाहिँ त्यो कुरा गरेको कुरा राम्रो हुँदैन, कहिले पनि राम्रो हुँदैन।
अँ अँ
अनि कलाकारहरूले पनि बुझ्नुपर्ने कुरा के भने आफै किन्न सक्नुहुन्छ नि त, यत्रो कलाकारले कति पैसा कमाइन्छ, कमाउँछ नि त, कमाउँदैन त।
त्यही त भने, त्यही त हो नि।
कसैले तपाईँलाई होइन एकदमै मरिहत्ते गरेर गिफ्ट स्टेजमै दिन्छ या कुनै ठाउँमा जाँदा गिफ्ट, त्यो एक्सेप्ट गर्नु भनेको छुट्टै कुरा हो होइन। तर आफ्नो पर्सनल युजको कुराहरू चाहिँ कलाकारलाई नै भनेको है मैले, पर्सनल युजको कुराहरू आफूलाई मन परेको कुराहरू चाहिँ तपाईँहरू आफै कमाउनुहुन्छ, आफ्नो सेल्फ रेस्पेक्ट चाहिँ 1-2 रुपियाँ पैसाले गर्दा नगिराउनुहोस्, आफै किन्नुहोस् भन्छु म चाहिँ।
राइट हो नि। अहिले त I think राम्रो राम्रो कलाकारहरूले त यस्तो मजाले पैसा कमाउनुहुन्छ, किन्न सक्नुहुन्छ जस्तो लाग्छ।
होइन, महँगो महँगो उपहारहरू फ्यानहरूले दिनुहुन्छ, त्यो छुट्टै कुरा भयो। तर अब मलाई यसरी किनायो, यतिवटा जुत्ता किनायो, त्यस्तो त्यस्तो चाहिँ नगरेको राम्रो हुन्छ, किनभने त्यो आफ्नै बेइज्जत हुन्छ होइन। कुन लेभलमा आफ्नो कति वर्षदेखि स्ट्रगल गरेर तपाईँले आफ्नो त्यो ठाउँ बनाउनु भएको हुन्छ, अनि त्यो एकछिनको भरमा त्यो मान्छेले अर्कोलाई सुनाउँदा त्यसले पनि त्यसरी जज गर्छ, अर्कोलाई सुनाउँदा त्यसरी हुन्छ, अनि भ्यालु चाहिँ एकदमै कम हुन्छ।
राइट राइट।
मैले यो कुरा उठाउँदाखेरि ए अब पुरै इन्डियन कलाकारहरू जस्तो पुरै सानपट्टि भाउ 5 स्टार खोजी भन्ने कुरा गर्नुभएको थियो क्या धेरैजनाले। तर त्यो मैले त्यस्तो खोजेको होइन। म योभन्दा अगाडि धेरै कन्ट्री गएको छु, धेरै ट्राभल गरेको छु। तपाईँले आयोजकहरूलाई सोद्धाखेरि पनि उहाँहरूले भन्नुहुन्छ होला कि म त्यस्तो गाह्रो मान्छे होइन क्या म, तर अब अलिकति इज्जत चाहिँ पाउनुपर्छ, हदै त्यो खानै नपाएर गए जस्तो चाहिँ गर्नु हुँदैन कलाकारलाई भन्ने कुरा चाहिँ मलाई मेरो कुरा उठाएको हो। यसमा चाहिँ आयोजकको कलाकारको दुईजनाकै नै गल्ती हुन्छ, किनभने कलाकारले त्यो स्पेस दिएको भएर नै आयोजकले त्यो गरेको हो सायद। अब मैले पनि धेरै अब म गएको बेलामा पनि होइन त्यो प्रोफेसनल धेरै हुनुभन्दा पनि सायद मैले लाइटली लिएँ, त्यही भएर त मैले त्यो हेपाइ सहनु पऱ्यो नि त होइन। त्यही भएर अनि
एउटा कलाकारलाई गाह्रो छ जस्तो लाग्छ मलाई, किन भन्नु न, जस्तो तपाईँ बोल्नु भएन अर्गनाइजरसँग राम्रो तरिकाले, त्यहाँ ए घमण्डी रहेछ भनेर हल्ला फैलाउँछ, राम्ररी बोल्यो ए यो मान्छे एकदम इजी गोइङ रहेछ। अब के गर्ने कलाकारले, के गर्ने?
बिचरा कलाकारहरूले होइन, बिचरा उहाँहरूको लाइफ बुझेर विदेश आउनु भएको छ, उहाँहरूलाई गाह्रै होला भनेर खाना बनाइदिनुहुन्छ। त्यो त उहाँहरूले त त्यो कुरालाई त थ्याङ्कफुल हुनुपर्ने हो नि त होइन।
हो नि,
एउटा कलाकार भएर पनि कस्तो यार, ओहो यस्तो गर्यो यार, हाम्रो घरमा आएर खाना बनाइदियो, उसमा त एउटा पनि घमण्ड रहेनछ भनेर त्यो कुरालाई त उहाँहरूले इज्जत दिनुपर्ने ठाउँमा ए त्यसले हाम्रो घरमा 5 दिन भात पकाएको यार, त्यस्तो मलाई एकदम नराम्रो लाग्यो। किनभने त्यो कलाकारहरू भनेको चाहिँ मेरो एउटा फ्यामिली हो जस्तो लाग्छ अहिले चाहिँ। अनि उहाँहरूको बारेमा कसैले कुरा काटिरहेछ भने म त्यसमा रमाउनै सक्दिनँ क्या, मलाई चाहिँ त्यो कुरामा भित्र दुख्छ क्या। अब त्यो नेचुरली नै दुख्यो नै, मलाई नराम्रो नै लाग्यो होइन।
हो।
अनि त्यही भएर मैले बोलेर अब अलिअलि नराम्रो पनि भयो, जहाँ पनि तँलाई नै प्रब्लम त चोथाली छुच्ची भने सबैले मलाई, तर त्यो मलाई केही समस्या छैन।
तर एउटा कुरा के हो भने अहिले बुझ्नुपर्ने के जरुरत छ भने विदेशमा जतिजना अर्गनाइजर्सहरू हुनुहुन्छ, एउटा कुरा के बुझ्नु पऱ्यो भने अहिलेको जमाना पहिला जस्तो छैन। हेर्नुहोस्, कलाकार अहिले नेपालमा राम्रो राम्रो कलाकार विदेश गएर बस्नुपर्छ भन्ने त्यो चिन्तै छैन क्या उहाँहरूलाई। नेपालमै कमाउनुहुन्छ, कन्सर्ट जानुहुन्छ विदेशमा, मजाले कमाइराखेको छ। अहिले त डिजिटल वेबाट धेरै पैसा कमाइ पनि हुन्छ नेपालमा।
हुन्छ।
सो मलाई चाहिँ के लाग्छ भने कोही कोही अर्गनाइजर्सहरूले, सबै भन्नु खोजे होइन, विदेश कन्सर्ट लग्ने बित्तिकै कलाकारहरू इजी भइदिन्छ जस्तो सोच्नु हुँदो रहेछ क्या। मैले पनि यो कति ठाउँमा फिल गरेको।
तिमीहरू हामी नभएको भए तिमीहरूको यहाँ आउने औकात थियो र भने जस्तो त्यो भित्र हुँदो रहेछ क्या, बुझ्नुभयो। तर हामी पनि त केही न केही भएर त्यत्तिकै त हामी पनि त गएको होइन, हामीलाई पनि त अडियन्सले खोज्नु भएको छ, हाम्रो नाममा टिकटहरू उहाँहरूले काटिदिनुहुन्छ हामी गएको भएर। अनि सबै अर्गनाइजर चाहिँ होइन है, फेरि कुनै कुनैलाई चाहिँ त्यो त्यस्तो हुँदो रहेछ क्या, यिनीहरू केही नदेखेका जङ्गली जस्तो क्या हामीलाई त त्यस्तो खालको ट्रिट गरेको चाहिँ मलाई राम्रो लाग्दैन।
हो हो, छ छ, त्यस्तो ट्रिट गर्छ। हो हो
किनभने सबै मान्छेलाई सबै कुरा थाहा हुँदैन, भुइँबाटै आएको हो हामी सबैजना होइन।
हो हो
नेपाल भनेको गरिब देश नै हो, म मान्छु।
हो
अब उहाँहरू अमेरिकामा गएर 10-15 वर्ष बस्नुभयो भन्दैमा होइन, अब पुरै अमेरिकनै मै अमेरिकन हो, तिमीहरू केही नदेखेका भन्न त मिल्दैन नि त। अनि आफू कुन ठाउँबाट आएको हो भन्ने कुरा चाहिँ कहिले पनि जरा चाहिँ बिर्सिनु हुँदैन जस्तो लाग्छ क्या, जड चाहिँ जहाँबाट आएको त्यो ठाउँ जस्तो लाग्छ।
राइट। यस्तो
गरिबै भए पनि झुत्रै भए पनि आमा आमा हो नि त। मलाई त कसम भनेको कि बाहिर जुनै जति देश जुन गए पनि मलाई नेपाल जस्तो मलाई कुनै पनि देश लाग्दैन, राम्रो पनि, र मलाई नेपालमा जस्तो आनन्द कहीँ पनि लाग्दैन। म सायद नेपाल छोड्न चाहिँ कहिले पनि छोड्दिनँ होला क्या, त्यस्तो लाग्छ।
डेफिनेटली यस्तो कुरा कोही कोही बेला होला कलाकारको मिस्टेक कुनै ठाउँमा हुन्छ होला, तर सबै कलाकार त्यस्तो हुँदैन, त्यसरी पनि जानु पर्यो।
कलाकारहरूले बिचरा मिस्टेक भन्दा पनि अब हामी उहाँहरूको घरमा बसेको छौँ, यत्तिकै खाना अप्ठ्यारो हुन्छ भनेर हेल्प गरिदिन खोज्नु भएको हो क्या। उहाँहरूले यत्तिकै अर्कालाई किन दुःख दिने, कामबाट थाकेर आएको हुन्छ भनेर उहाँहरूले हात बटाउन खोज्नु भएको, तर त्यही कुरालाई उहाँहरूले चाहिँ एकदमै लाइटली लिइदिएर इन्सल्ट गर्नुहुन्छ, बेइज्जत गर्नुहुन्छ नि त। अनि त्यो कुराहरू चाहिँ मलाई नराम्रो लागेको हो क्या खासमा चाहिँ। अनि त्यही भएर बरु सकिँदैन भने 3-3 महिना होटलमा राख्ने त भन्ने कुराहरू पनि आएको थियो। 3 महिना होटलमा राख्न सकिँदैन भने नेपालबाट नै भन्ने के, 3 महिना होटलमा राख्न सकिँदैन, घरमा बस्नुपर्ने हुन्छ, के गर्नुहुन्छ भनेर भन्ने। अनि 3 महिना सकिँदैन भने 1 महिनाको टुर गर्ने, 1 महिना पनि सकिँदैन भने 1 हप्ताको टुर गर्ने, 1 हप्ता पनि सकिन्न भने 3 दिनको टुर गर्ने नि त।
राइट राइट।
जस्तो सकिन्छ त्यस्तै गर्ने। कसैले पनि कुनै पनि कलाकारले मलाई 6 महिना लगेर होटल राख भन्दैनन् के, बुझ्नुभयो नि। अनि मैले चाहिँ सबै कुरा अगाडि क्लियर गर्नुपर्छ भन्ने कुरा हो। अनि त्यस पछाडि घरमै राखे पनि कसैलाई थाहा हुनु भएन कि म घरमा बसेको छु भनेर। खासमा त राम्ररी सुत्न पाउनु पऱ्यो, खान पाउनु पऱ्यो, त्यति त हो नि होइन। बस्नलाई त के मतलब हो र, होटल भए पनि घर भए पनि एउटै कुरा हो। तर त्यो एउटा घरमा बसिसकेपछि त्यो अरू बाहिरको सबै मान्छेलाई थाहा हुनु भएन क्या त। घर घर एउटा आज घर, भोलि एउटा घर, पर्सि एउटा घर, निकोर्सि एउटा घर, खाना खाने एउटा घर, चिया खाने एउटा घर, त्यो टु मच हुन्छ नि त।
त्यो त
त्यही भएर घरमै बस्नुहुन्न भन्ने पक्षमा होइन, घर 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 चाहिँ बस्नु हुँदैन भन्ने पक्षमा
बरु होइन, एकजनाको घरमा राखिदियो पुग्यो नि, पुग्यो नि, होइन होइन होइन, नेपाली
पुग्यो नि। म योभन्दा अगाडि पनि घरमा बसेको छु क्या, म युके जाँदा पनि बसेको छु, म अस्ट्रेलिया जाँदा पनि बसेको छु, म घरमा धेरैचोटि बसेको छु, तर एकदम राम्रोसँग बसेको छु क्या घरमा बस्दाखेरि पनि, बुझ्नुभयो नि।
हो त।
अनि यो अहिलेको मलाई चाहिँ चित्तै नबुझेर चाहिँ मैले कुराहरू उठाएको। कति कलाकारले मलाई thank you नानी, तिमीले उठाएको कुरा यस्तो हो, मलाई पनि यो देशमा यस्तो भएको थियो, तर हामीलाई बोल्न अप्ठ्यारो भयो, thank you भन्नुभएको थियो। धेरैजनाले चाहिँ, धेरै कलाकारहरूले चाहिँ मेरो कुरालाई चाहिँ सपोर्ट नै गर्नुभएको छ, तर सबैजना बाहिर बोल्नुहुन्छ भन्ने छैन, तर इन्टरनल्ली चाहिँ उहाँहरूले मलाई एकदम सपोर्ट नै गर्नुभएको छ कलाकारहरूले।
तपाईँलाई अहिले जस्तो यस्तो राम्रो तरिकाले पोजिटिभ, म पनि भन्छु पोजिटिभ एस्पेक्टमा बोल्नु भएको छ होइन, तर पनि कोही कोही बेला
तर मेरो शैली ठिक हुँदैन क्या, म एकदम स्ट्रेट म मिलाएर हजुर यस्तो भनेर मलाई बोल्न आउँदैन।
होइन स्ट्रेटली नै बोल्ने हो होइन। स्ट्रेटली बोल्दाखेरि तपाईँले बोलेको कुरा राइट छ, स्ट्रेटली बोल्दाखेरि तपाईँलाई अहिले अरू अर्गनाइजर्सहरूबाट गाह्रो होला साह्रो होला भन्ने डर हुन्छ कि हुँदैन? मतलब कन्सर्टको लागि?
हुँदैन। मलाई त के हुन्छ भने छानिएर छानिएर आउनुहुन्छ जस्तो लाग्छ, किनभने कहाँ अर्गनाइजरहरू यस्तो खतरा हुनुहुन्छ कि उहाँहरूले आर्टिस्टलाई आफै स्ट्यान्डर्ड बनाइदिनुहुन्छ क्या, त्यस्तो अर्गनाइजरहरू हुनुहुन्छ नि त।
हो
त्यस्तो अर्गनाइजरलाई चाहिँ यसले अर्गनाइजरले नै मलाई तिमीले ठिक गर्यौ है नानी, यो कलाकारहरू पनि धेरै आएर यहाँ एकदम ऊ भइरहेको हुन्छ, मैले यो कलाकारलाई यस्तो मान्थेँ, त्यो कलाकार त्यस्तरी त्यो ठाउँमा देख्दा मलाई कस्तो खिन्न भएको थियो भन्नुहुन्छ कि अर्गनाइजरले नै कलाकारको इज्जत होस् भन्ने चाहने अर्गनाइजर चाहिँ धेरै हुनुहुन्छ क्या।
ओके,
अनि त्यही भएर मेरो अब फेरि क्यानाडा टुर हुन लागेको छ, फेरि युके टुर हुन लागेको छ, त्यस्तो मलाई केही असर परेको छैन। तर अब त्यस्तै अर्गनाइजरलाई त असर पर्ला, जसलाई चाहिँ अब ए यिनीहरू केही होइन भन्नेलाई असर पर्ला, त्यस्तोहरूलाई असर परे पनि मलाई केही मतलब छैन।
आइहाल्छ नि टाइपको।
मलाई उहाँहरूले नबोलाउँदा केही पनि हुँदैन, किनभने त्यो जसले चाहिँ कलाकारको भ्यालु गर्नुहुन्न, आफ्नो मात्रै गोजी भर्नको लागि कलाकार ल्याउनुहुन्छ नि, त्यो उहाँहरूलाई चाहिँ उहाँहरूले चाहिँ मलाई नखोज्दा पनि केही हुँदैन। तर राम्रो अर्गनाइजरहरू चाहिँ धेरै हुनुहुन्छ, मैले फर्स्ट टाइम भोगेको यस्तो चाहिँ।
त्यही त, अहिले नेपालमा धेरै कलाकारहरूले भन्नुहुन्छ कि अर्गनाइजरहरू एकदम राम्रो राम्रो हुनुहुन्छ भनेर भन्नुहुन्छ क्या, तर एक दुईवटा जस्तो न्युज आउँदाखेरि पनि कलाकारलाई अलिअलि डर त भइहाल्छ नि, नेक्स्ट टाइम हामी पो पर्ने हो कि।
राम्रो हुनुहुन्छ, राम्रो हुनुहुन्छ।
तर तपाईँले आवाज उठाइदिनु भएको छ, त्यसको लागि त अब तपाईँलाई धेरै धेरै धन्यवाद।
यस्तो हुन्छ, गाह्रो हुन्छ। मैले साउन्ड सिस्टममा आवाज उठाउँदा मलाई बहिष्कार गरेको नि त,
हो नि, एकचोटि है तपाईँ भिडियो भाइरल भएको थियो।
चारवटा जिल्लामा बहिष्कार गरेको, तर त्यो साउन्ड सिस्टम राम्रो, मलाई अहिलेसम्म सबै स्टेजमा म जाने बित्तिकै साउन्ड सिस्टमहरू मिलाइदिनुहुन्छ, मलाई सजिलो भयो त्यस पछाडि होइन। किनभने अब उहाँहरूले ए यस्तो है उसलाई चाहिँ समस्या हुँदो रहेछ भन्ने कुरा चाहिँ बुझिदिनु भएको छ, अनि राम्रो भएको छ। त्यस पछाडि म मेरोमा अलिकति महँगो साउन्ड सिस्टम अर्गनाइजरले हालिदिनु भयो भने अरू कलाकारले पनि त राम्ररी गाउन पायो नि त, पायो नि त।
होइन होइन, केही अन्याय भइरहेछ भने आवाज त उठाउनु पर्छ होला।
तर पछि त त्यो साउन्ड सिस्टमले नै उल्टै मलाई सरी भन्नुभएको थियो, सुरुमा बहिष्कार गर्नुभयो, मलाई बहिष्कार गरिसकेपछि चाहिँ अनि हाम्रो कलाकारको संस्थाहरूले पनि यो चाहिँ रङ भयो है, यो यस्तो हो भनेर हाम्रो संस्थाबाट पनि कुरा आयो।
ए हो, ए
अनि दुइटाको कुरा हुँदाखेरि चाहिँ साउन्ड सिस्टम र कलाकार चाहिँ मिल्नुपर्छ भन्ने कुरामा चाहिँ अनि बहिनीको गल्ती थिएन भनेर सरी भन्नुभयो।
हो नि।
अनि जुन चाहिँ मसँग जुन झगडा भएको त्यो उहाँ एकजना हुनुहुन्थ्यो, उहाँ चाहिँ यति सोझो हुनुहुन्थ्यो कि हेर्दाखेरि होइन, मेरो अगाडि पर्दाखेरि अनि तपाईँले हो त्यस्तो बोलेको भने क्या मैले क्या, त्यस्तो सोझो हुनुहुन्थ्यो। अनि सरी दिदी भनेर भन्नुभयो है, अनि मैले हात मिलाएँ, ल ठिक छ भने, कुरा त्यत्तिकै सकियो। अब
अनि ठिक छ होइन, आवाज मैले भने आवाज उठाउनुपर्छ, ढिलो चाँडो यदि राम्रो पोइन्ट छ भने त्यसमा सुधार आउँछ क्या। जस्तो तपाईँको साउन्ड सिस्टमको कन्टेक्स्ट होस्, अहिले आयोजकसँग झगडा होस्, त्यो फ्युचरमा यदि त्यो राम्रो छ भने त्यो कन्भर्ट इन्टु गुड थिङ्स हो क्या। जस्तो साउन्ड सिस्टमको त राम्रो भइसक्यो, अब आयोजकको पनि डेफिनेटली तपाईँलाई अहिले राम्रो राम्रो आयोजकहरूले त बोलेको राम्रो गर्नुभयो भन्नुभयो नि त।
बुझ्नुहुन्छ, मैले बोलेको कुरालाई, मैले भन्न खोजेको कुरालाई बुझ्नुहुन्छ, मैले गरेको वे राइट हो कि होइन मलाई थाहा छैन होइन।
यहाँ
तर अब मलाई चाहिँ म चाहिँ अब त्यस्तो टु मच सहनशील चाहिँ पहिल्यैदेखि नै छैन क्या, अनि त्यही भएर म बोलिहाल्छु आफूलाई भएको कुरा। मलाई त्यो छानेर बोल्न आउँदैन एक त, अनि मलाई त्यो फेक बनिन चाहिँ कहिले पनि आएन कि जिन्दगीमा।
होइन, अन्याय भयो त बोल्नुपर्छ।
म बरु मलाई म नराम्रै छु भनेर सबैले मलाई छुच्ची नै एक्सेप्ट गरोस् सबैले होइन, तर सोझी बनेर अनि कुनै न कुनै दिन त आफ्नो निस्केला, अनि त्यो कसरी कन्ट्रोल गर्ने आफ्नो नेचर होइन। त्यही भएर म चाहिँ आफ्नो नेचर कन्ट्रोल गर्ने पक्षमा चाहिँ छैन। तर कहिलेकाहीँ चाहिँ अब ला है म मात्रै किन भने जस्तो पनि लाग्छ मलाई, किनभने मेरो धेरै नै भइरहेको हुन्छ कि कहिलेकाहीँ चाहिँ। तर कहिलेकाहीँ चाहिँ मैले नबोलेको कुरामा नगरेको कुरामा पनि आफै आइदिन्छ क्या, कन्ट्रोभर्सी हुन्छ नि। अब सायद अब त्यो मेरो फोटो राख्दा अब धेरै बिक्छ होला न्युज, अनि त्यो अब त्यो प्रताप दाईको कुरा चाहिँ जोतमा आएको क्या त्यत्तिकै त ताल्न
तपाईँ त कोही केटासँग भिडियो बनाउनु भयो भने बोयफ्रेन्ड भन्दा आइहाल्छ।
त्यो त्यस्तो कुराहरू चाहिँ नि फेरि झ्याउै लाग्छ नि, त्यही भएर अनि त्यो कमेन्टहरू रिप्लाई गरेको कुराहरू आइरहेको हुन्छ कहिलेकाहीँ होइन।
अनि तपाईँले धेरै आवाज उठाउनु भएको छ, अहिले धेरैले बुझ्नु पनि भएको छ तपाईँको फिलिङ्सलाई।
त्यो नराम्रो कमेन्ट गर्नेमा पनि त मै त हो नि, त्यो त कति बोलेँ कतिलाई मैले त्यहाँ लफडा गरेर त्यहाँ जेलमा पुऱ्याएँ मैले साइबरमा।
हो हो नि, हो साइबर उसमै भयो नि तपाईँको।
त्यस पछाडि मलाई अहिले त मेरो चेक गर्नु रुडली आउला कमेन्ट होइन, तर मुख छाडेर मलाई जसरी आउँथ्यो नि त्यो चाहिँ गर्दैनन् क्या मलाई।
होइन, कमेन्ट त गर्न पाइयो इफ उसलाई चित्त बुझेन भने कन्स्ट्रक्टिभ वेमा कमेन्ट गर्न पायो
मेरो कुरा पनि त्यही हो, कमेन्ट गर तर सभ्य भाषामा गर, मुख नछाड, त्यति हो कि।
सभ्य भाषामा।
मेरो बाउलाई मेरो आमालाई गाली नगर न भन्ने मात्रै हो नि त।
ठिक छ,
अहिले मेरो आउँदैन, साँच्चीकै नै आउँदैन कि त्यस्तो कमेन्टहरू।
नाइस नाइस। त्यही त मैले भने परिवर्तन त आउँदैछ। जस्तो तपाईँ मलाई केही कुरा मन परेन भने भन्न पायो, तर सभ्य भाषामा, होइन? त्यही हो नि त कुरा। ठिक छ। अहिले धेरै सोसियल मिडियामा अब मैले पनि नेगेटिभ पोजिटिभ एस्पेक्ट धेरै नै छ, तर पनि स्पेसली एलिना चौहानले चाहिँ सिङ्गिङ फिल्डबाट त्यो पनि एउटा महिला भएर धेरैजना त बोल्नुहुन्न नि त, आफ्नो प्रब्लम होला, त्यसलाई पनि रेस्पेक्ट गर्छौँ हामी। तर तपाईँले बोल्नु भएको छ, तपाईँलाई एकदमै धेरैजनाले चाहिँ अधिकांशले चाहिँ गुड जब भन्नुभएको छ है। अब थोरैले त डेफिनेटली तपाईँले जति राम्रो काम गरे पनि हेट नै हो,
होइन, त्यो थोरैहरू त मेरो स्टार्टिङबाट नै, अब मैले कभरसँग गाउँदा पनि अर्का गीत गाएर आएँ कि भन्नेहरू, जे गर्दा पनि समस्या नै समस्या देख्ने मान्छेलाई त अब बिचरा उहाँहरूको आफ्नै समस्या होला, उहाँहरूलाई त गेट वेल सुनै भन्छु जहिले पनि म, होइन।
हो हो, त्यो समस्या नै हो।
किनभने बिचरा मलाई एउटा होइन भेट्दै नभेटेको मान्छे, न बाउपट्टिको न आमापट्टिको मान्छेदेखि उनीहरूलाई यति फ्रस्ट्रेट हुन्छ भने उनीहरूको त घरमा कस्तो माहौल होला। म त्यही भएर त म कमेन्टमा तल तपाईँको श्रीमतीलाई चाहिँ भगवान्ले बचाउन है भनेर लेखिदिन्छु त, कहिलेकाहीँ लेखिदिन्छु म त।
तपाईँले फाइट गर्नुहुन्छ कमेन्टमा, मैले हेरेको छु।
किनभने त्यो मान्छेले मलाई एकदम केटी मान्छेलाई एकदमै नराम्रो वर्ड युज गरिरहेछ भने ऊभित्र छ र त युज गर्यो नि, किनभने भित्र नभएको मान्छेले युज गर्दैन नि, त्यो भएको मान्छेले जता पनि फालिहाल्छ क्या रिस उठेपछि, अनि त्यसको घरको माहौलै त्यस्तै हुन्छ नि। त्यही भएर म लेखिदिइरहेको हुन्छु बेला बेला।
ओके,
अहिले धेरै कन्ट्रोल भइसकेको छ, जे होस् मैले बोलेको कुराहरूले गर्दा मैले बोल्न थालिसकेपछि मात्रै मैले शान्ति फिल गर्न थालेको हो क्या, बुझ्नुभयो नि। नत्र मलाई अर्काले भनेको कुराले म रातभरि रोएर बस्थेँ, त्यसले मलाई किन त्यस्तो भन्यो, गल्ती त मेरो थियो, मेरो आमालाई किन गाली गर्यो भन्थेँ, त्यो कुराले म चित्त दुखाएर बस्थेँ। अब यही कुराहरूमा पनि मलाई किन त्यस्तो गरे होला भन्थेँ, अर्को ठाउँमा पनि मैले यस्तै हुनुपर्थ्यो होला कुनै ठाउँमा अर्गनाइजरहरूको कुराहरूमा, होइन। तर अब बुझिसक्नु भयो नि त धेरैजनाले, त्यही भएर मैले मेरो लागि बोलेँ, अब अरूले बुझ्नु नबुझ्नु मलाई केही फरक पर्दैन त्यसमा।
ठिक छ। मैले भने नि धेरैजनाको बाध्यता हुन्छ होला बोल्नुहुन्न, ठिक छ, उहाँहरूलाई पनि हामीले रेस्पेक्ट गर्नुपर्छ, त्यो रेस्पेक्ट गर्नुपर्छ।
नेचरै हुन्छ कसैको बोल्न नसक्ने, आफ्नो स्वभाव हुन्छ।
तर तपाईँले जति बोलिराख्नु भएको छ, I think फ्युचरमा यसले धेरैजनालाई लर्निङ लेसनको रूपमा I think उहाँहरूलाई एउटा अर्थी बुद्धि दिन्छ जस्तो लाग्छ मलाई है। सो आज के छोटो मिठो भनौँ कि यसलाई राम्रै कुराकानी भयो भनौँ,
मिठै ल लामो अलिक।
राम्रै कुराकानी भयो जस्तो लाग्छ।
हजुर,
छोटो पनि नभनौँ, 1 घन्टा प्लस नै छ। तर
राम्रो क्वेसन गर्नुभयो। जहिले पनि मान्छेहरूले चाहिँ प्रायः अब धेरै धेरै मान्छे पर्सनल कुराहरू नै आइरहेको थियो, तपाईँहरूले चाहिँ यो एकदमै सामाजिक कुरालाई नै समेट्नु भयो नि त। यसमा त एकदमै राम्रो कुराहरू, मलाई सायद यो कुरामा तपाईँले सोधेको कुरा मिलाएर बोल्न आएन होला यसमा पनि, होइन, तर तपाईँले सोधेको क्वेसनहरू चाहिँ एकदमै राम्रो थियो। तपाईँले मेन्टल हेल्थलाई फोकस गर्नुभयो, होइन, एउटा लभको कुराहरूलाई फोकस गर्नुभयो, त्यसको लागि चाहिँ अब धेरै धेरै धन्यवाद भन्छु। त्यही नै
तपाईँलाई त मैले अस्ति नै पहिला नै भनेको थिएँ, हामी कन्ट्रोभर्सीमा जाँदैनौँ है, बरु यसको लर्निङ लेसनमा जाउँ
डर लाग्न थाल्छ क्या मलाई त आजकल। क्यामेरा देखेँ कि त बन्दुक तेर्साए जस्तो हुन्छ मलाई साँच्ची भने।
है।
झन् त्यो एक्कासी झुरुप्प क्यामेराहरू देख्यो भने त त्यो मुटुले ठाउँै छोड्छ क्या त्यो, अनि आफै चिप्लिहाल्छु क्या, कता के बोल्छु बोल्छु त्यहाँ अत्तालिन्छु क्या म, त्यस्तो हुन्छ।
हिजो पनि मैले I think तपाईँको खेम सेन्चुरीसँग एउटा के देखिरहेको थिएँ, तपाईँ त्यो क्वेसन तेर्साइहाल्यो होइन, मैले अपडेट हेरिरहेको छु तपाईँको होइन।
त्यो
तर एनिवेज ठिक छ, जे भए पनि तपाईँ लाइमलाइटमा हुनुहुन्छ, सो मिडियाको काम नै हो तपाईँलाई प्रश्न सोध्ने।
मेरो पनि कामै त्यही हो, मिडियामा आए किन आएको मिडियामा त आफै भन्छन्। अब मेरो कामै यही हो, मेरो पनि साँच्चै नै काम यही नै हो, गीत गाउने, मिडियामा आउनु पऱ्यो, मेरो आवाज सुनाउनु पऱ्यो, होइन। अहिलेको जमानामा त क्यासेटमा स्वर मात्र सुन्ने भन्ने त हुँदैन नि त, सिङ्गरको त सिङ्गर पनि त चिनिन जरुरी हुन्छ। सायद यो मिडियाहरू नभएको मेरो एलिना चौहान भन्ने आवाज मात्रै सुन्नुहुन्थ्यो होला, न कि त त्यो कुन चाहिँ मोडल खेलेको त्यसैको गीत भन्नुहुन्थ्यो होला, होइन।
राइट राइट,
अब मलाई चिन्नुहुन्छ नि त, जहाँ भयो भने मेरो अनुहार चिन्नुहुन्छ त्यो मिडियाले गर्दा हो। त्यही भएर मिडिया पुरै नेगेटिभ पनि भन्दिनँ, तर आजकल त्यो टाइटलहरू अलिक राख्ने चलन आएर चाहिँ अलिक गाह्रो भयो कि।
ठिक छ। सो जानुभन्दा अगाडि तपाईँलाई घरको ट्वाकको अचारबाट पनि एउटा गिफ्ट ह्याम्पर हामी दिन चाहन्छौँ। सो अचार कतिको मनपर्छ त्यो त अब तपाईँ है।
अचार त मनपर्छ ल, धेरै धेरै धन्यवाद।
ल, घरको ट्वाकको अचारको तर्फबाट डेफिनेटली मलाई इनबक्स गर्दा पनि फरक पर्न।
घरको अचार अब खाएर भन्छु है यो कस्तो छ भनेर चाहिँ। हुन्छ,
यदि तपाईँलाई मन पऱ्यो भने मलाई भन्नु होला, हाम्रो आन्टीहरूले गिफ्ट पठाइहाल्नुहुन्छ तपाईँलाई।
हुन्छ।
र I hope you had a great time होइन। मलाई चाहिँ पर्सनल एकदम मन पऱ्यो। के छ तपाईँको एक्सपिरियन्स आजको पहिलो भेट, पहिलो पडकास्ट? यो पछि हामी फेरि अरू विषयमा पनि कुराकानी डेफिनेटली गर्नेछौँ।
होइन, एकदम एकदम राम्रो इन्टरभ्यू भयो। पहिला यस्तो पऱ्यो इन्टरभ्यू भएको भए अलिक गाली कम खान्थेँ कि जस्तो पनि भयो, किनभने मैले बुझाउन खोजिरहेको कुरा तपाईँले राम्ररी बोल्न दिनुभयो नि त। किनभने उता कतातिर बटारिहाल्छ क्या, अनि बटारेपछि फेरि इग्नोर गर्न पनि नमिल्ने, अनि एन्सर गर्दाखेरि फेरि त मेरो त इन्टेन्सन त होइन नि त त्यो कुराहरू, अनि त्यस्तो त्यस्तो हुन्छ, अनि निस्किहाल्छ, अनि त्यस्तो हुन्छ।
रिसले निस्किन्छ।
तर जे होस् राम्रो क्वेसन थियो। अब यो इन्टरभ्यू पनि अब फेरि क्लिप क्लिप हालेर फेरि यता यही पनि पो बिगारिदिन्छ नि त, फेरि त्यही टेन्सन छ। पुरै हेर्नु होला भन्न चाहन्छु, पुरै हेरेपछि अनि बरु नराम्रो लाग्यो भने यसो कमेन्ट बढाउँदा पनि केही हुँदैन।
Okay, alright, thank you so much Elena, thank you.
Thank you.